सबको हक बराबरी। नारी पुरुष हाराहारी, सबको हक बराबरी, आफ्नै साझा हितका लागि जुट्ने ठाउँ हो सहकारी। आफ्नै साझा हितका लागि जुट्ने ठाउँ हो सहकारी। नारी पुरुष हाराहारी, सबको हक बराबरी।
आफ्नो घाँस कटाएर थोरै पैसा बचाएर, आफ्नो घाँस कटाएर थोरै पैसा बचाएर, सीता घैलो भर्दै उठ्ने ठाउँ हो सहकारी।
सङ्गालेको बचतलाई पालो पैँचो मिलाएर, इलम गर्ने उद्यमीको सानो गाउँ हो सहकारी। इलम गर्ने उद्यमीको सानो गाउँ हो सहकारी।
नारी पुरुष हाराहारी, सबको हक बराबरी।
बसिदिनको निम्ति पनि म अनुरोध गर्दछु। उपस्थित सेयर सदस्य धनीहरू, यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, पत्रकार मित्रहरू, गोकर्ण बचत तथा ऋण सहकारी संस्थाका कर्मचारीहरू, सर्वप्रथम म कार्यक्रम सञ्चालकको तर्फबाट सहकारी अभिवादन टक्र्याउन चाहन्छु। गोकर्ण बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री रोशनबाबु श्रेष्ठज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोकर्णेश्वर नगरपालिका प्रमुख तथा नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 3 का सभापति सन्तोष चालिसेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि आसन ग्रहणकै क्रममा गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष श्री कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणकै क्रममा नेप्सुन ढकालज्यूलाई त्यसमा आई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि गोकर्णेश्वर नगरपालिका प्रमुख सल्लाहकार तथा नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि दीपक रिसालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि तथा नेपाल दलित विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष राजु सुनारज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा नेप्सुनका केन्द्रीय सञ्चालक नुच्चे नारायण श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा सहकारी अभियन्ता तथा कास्कुनका पूर्व कोषाध्यक्ष गोविन्द काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले अतिथिज्यूहरू, विशिष्ट अतिथिहरू देखिरहेको छैन, उहाँहरू आइसके पछाडि पनि फेरि म आसन ग्रहण गराउँदैछु। त्यसै गरी नेपाल कोअपरेटिभ एलायन्सका जिल्ला सचिव सनोज अनुरोध गर्दछु। त्यसै गरी एनसिसी कोइकै प्रतिनिधि लक्ष्मी प्रसाद खनालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनसिसी कोइकै प्रतिनिधि श्रीधर ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा कान्ति बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापक बालसुन्दर खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा गोकर्णेश्वर लाइफ एकाडेमीका प्रिन्सिपल सौर्य आचार्यज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा किनारी बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापक रवि सिगदेलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिकाका पूर्व वार्ड अध्यक्ष तथा समाजसेवी सूर्यलाल प्रजापतिज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपस्थित सेयर सदस्य, सेयरधनी सदस्यज्यूहरू, हामी कार्यक्रम 2 बजे सुरुवात गर्ने भनिरहेका थियौँ। विभिन्न कार्यक्रमको चापले गर्दा हाम्रो निर्धारित समयमा प्रमुख अतिथि उपस्थित हुन सक्नु भएन। त्यसको लागि केही समय हाम्रो कार्यक्रम ढिला भएको हुनाले तपाईँहरू सामु म सञ्चालकको तर्फबाट र गोकर्ण बचत तथा ऋण सहकारीको तर्फबाट क्षमा चाहन्छु। कार्यक्रमलाई विलम्ब नगरिकन आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो अलिकति ठाउँ अभावका कारण संस्थाका कार्य समितिलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनको निम्ति म नाम प्रतिनिधि दीपक रिसालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म अतिथि आउने क्रम जारी छ, त्यसलाई नरोकिकन अतिथि आसन ग्रहणकै क्रममा समाजसेवी विष्णु लामिछानेज्यूलाई मञ्चमा आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सञ्चालक समितिका उपाध्यक्ष रेणुका श्रेष्ठ, सचिव महेश्वरी अधिकारी, कोषाध्यक्ष हिमालय काफ्ले, सदस्य विमला श्रेष्ठ, सदस्य जितबहादुर थापा, सदस्य पूर्णकुमार श्रेष्ठ, लेखा समिति सदस्य फणेन्द्रलोचन तिवारी, सुनिल खतिवडा, ऋण उपसमिति संयोजक गोपाल आचार्य, सदस्य गणेश प्रसाद घोरासानीलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई विलम्ब नगरिकन ब्याज वितरण गरिदिनु हुनको निम्ति अजिता ढकाल र जुली लामालाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद दिन चाहन्छ। हामी जसरी पनि मिलेर बसौँ र साथीहरूले यहाँ कुर्सीहरूको व्यवस्थापन गरिरहनु भएको छ र मिलेर बसिदिनको निम्ति पनि अनुरोध गर्दछु। हाम्रो माझमा विभिन्न पत्रकार मित्रहरू उपस्थित हुनुहुन्छ, उहाँहरू पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामी कार्यक्रमलाई विलम्ब नगरिकन स्वागत मन्तव्यका लागि गोकर्ण काफ्ले।
धन्यवाद गोपाल बस्नेत। मेरा दुई शब्द राख्न पाउँदा आज म हर्षविह्वल भएको छु। आज मिति 2066 साल के 76 साल 9 को महिना 29 गते शनिबारका दिन यस ओसिस पार्टी सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि वर्गहरू, पत्रकार साथीहरू, समाजसेवी, यस गोकर्ण बचत तथा ऋण सहकारी संस्थाका शेयरधनी महानुभावहरू, तपाईँहरूको अविरल माया, प्रेम, सद्भाव, सदिच्छाले गर्दाखेरि आज हामी 8औं वार्षिक साधारण सभा मनाइरहन पाउँदाखेरि म हर्षविभोर भएको छु र तपाईँहरूलाई स्वागत गर्न पाउँदा अत्यन्त गौरवान्वित महसुस गरिरहेको छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। मानव सभ्यताको इतिहासमा हिजो तपाईँको छत थिएन, बस्ने बास थिएन, गाँस थिएन। जब जब मानव सभ्यताको विकास हुँदै गयो, मान्छेले एउटा समूहको महसुस गर्यो, समूहबाट एउटा परिवारको महसुस गर्यो, समाजको महसुस गर्यो, अनि राज्यको महसुस गर्यो। त्यहाँ हुँदा हुँदा मान्छेका अनगिन्ती इच्छा र आकाङ्क्षाहरू हुन्छन्, त्यसलाई परिपूर्ति गर्नको लागि मान्छेले हरेक योजनाहरू पुग्न थाल्यो, हरेक मान्छेका भावनाहरू पुग्न थाल्यो। त्यसको विकास क्रमसँगै तपाईँको एउटा समूहबाट चाहिँ राज्य हुँदै जाँदाखेरि उसले आफ्नो वर्ग र हितको आफ्नो समकक्षी समूहहरू उसले खोज्दै जान थाल्यो। त्यसको विकास क्रममा चाहिँ सहकारीको चाहिँ विकास त्यस सँगसँगै हुन थाल्यो। हिजो मान्छेका इच्छाहरू कम थिए, आकाङ्क्षाहरू कम थिए। आज प्रतिस्पर्धाको बजार छ। प्रतिस्पर्धाको बजारमा मान्छेका इच्छाहरू बढ्दै जाँदाखेरि आफ्नो बचतलाई पनि त्यत्तिकै महसुस गर्दै आफ्नो लेभल र आफ्नो क्षमता अनुसारको चाहिँ विकास गर्दै जाने क्रममा एउटा सहकारीको महसुस भयो, सहकारीको जन्म भयो। लखान सहकारीबाट सुरु भएको यात्रा आज गोकर्ण सहकारीको 8औं वार्षिक उत्सवसम्म आइपुग्दाखेरि हामीले टिमले चाहिँ अहिले काम गरिरहेका छौँ। हाम्रो युवा साथीहरू हुनुहुन्छ, हाम्रो आदरणीय रोशन बाबु श्रेष्ठ सर हुनुहुन्छ, उहाँको जुझारु जोस जागर र हाम्रो सबैको हौसला, तपाईँ हाम्रो हौसलाले गर्दाखेरि आज संस्था यो स्थानमा आइपुगेको छ। मलाई लाग्छ 400-500 जना मेरा सदस्य महानुभावहरू यहाँ उपस्थित हुन सक्नुभएको छैन। मैले प्रत्यक्ष फोनमा पनि कुरा गरेको थिएँ, कतिपयको पारिवारिक र व्यवहारिक कारणले गर्दा यहाँ उपस्थित हुन सक्नुभएको छैन। उहाँहरूलाई पनि म यही मञ्चबाट स्वागत गर्न चाहन्छु। अब म कोषाध्यक्षको हैसियतले बोल्नु पर्दाखेरि अब मेरो त विषय नै बचतपट्टि गयो। मैले बचतको विषयमा तपाईँहरूलाई केही जानकारी गराउनु पर्ने पनि हुन्छ र भन्नु पनि हुन्छ, मेरो उत्तरदायित्व पनि पर्न जान्छ। तपाईँको आम्दानी कम छैन, आम्दानी एकदम छ, तर बचत गर्नलाई तपाईँको बानी चाहियो, पैसा होइन बानी चाहिन्छ। पहिला बानीमा सुधारौँ। तपाईँले कति कमाउनुहुन्छ एक महिनामा, एक दिनमा कति कमाउनुहुन्छ? तपाईँले एक मुठा तरकारी किन्दाखेरि तपाईँको 1 रुपियाँ बचत गर्नुभयो भने तपाईँको त्यो भोलि लाखमा परिणत हुन्छ। होइन भने मलाई सोध्नुहोस्, म जिम्मेवारी हुनेछु, तर समय लाग्छ, आत्तिनु हुँदैन। तपाईँको कुनै पनि मान्छे जन्मिँदैखेरि हिँड्छ भन्ने हुँदैन, मान्छे बच्चा हिँड्नलाई पनि समय लाग्छ। त्यो भएर समयसँगै आज तपाईँले गर्नुभएको सानो रकमले भोलि ठुलो रूपान्तरण हुन्छ। आज 1 रुपियाँ 2 रुपियाँ नभनौँ, 5 रुपियाँ नभनौँ, 500 नभनौँ, तपाईँले किन्ने लिपस्टिक र तपाईँले किन्ने सागको मात्रै 2 रुपियाँ बचत गर्दै जानुभयो भने त्यो लाखमा परिणत हुन्छ। त्यो चाहिँ म 100% तपाईँलाई लेखेर दिन्छु। तपाईँमा यति इच्छा शक्ति चाहियो कि बचत गर्ने बानी चाहियो, म बचत गर्न सक्छु भन्ने तपाईँमा तीव्र इच्छा हुनु पर्यो। त्यसलाई चाहिँ सहयोग र साथ गर्ने काम भनेको गोकर्ण बचत तथा ऋण सहकारी संस्थाले काँधमा जिम्मेवारी लिएको छ। हामी अवश्य पनि पुरा गर्छौँ। तपाईँको बचत, तपाईँको रगत, तपाईँको पसिना, तपाईँको मेहनत हामी खेर जान दिँदैनौँ। यो मञ्चबाट म तपाईँहरूलाई आश्वस्त गराउन चाहन्छु, तपाईँ निर्धक्क भएर गोकर्ण बचत तथा ऋण सहकारी संस्थामा बचत गर्नुहोस्, त्यसको 100%को ग्यारेन्टी हामी दिन्छौँ। आदरणीय शेर सदस्य महानुभावहरू, अब फेरि मलाई यहाँ कस्तो धर्म सङ्कट छ भने बोल्न त मलाई 1-2 घन्टै मन लागेको छ। अब मलाई यो स्वागत मन्तव्य मात्र रहेछ, त नबोल भन्न खोज्नुभएको जस्तो लागेको छ मलाई। अब यहाँ ड्यासमा पनि म देखिरहेको छु, सहकारी अभियन्ता हाम्रो अग्रज गुरुहरू हुनुहुन्छ, राजनीतिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि समयको मैले व्यवस्था मिलाउनु पर्ने हुन्छ, त्यो भएर म धेरै बोल्न चाहदिनँ। हाम्रो सहकर्मी अभियन्ताहरूले सहकारीको विषयमा धेरै कुराहरू गर्नुहुन्छ। अब यो फुच्चे फेरि कति बढी बोलेर बस्छ भन्ने पनि हुनसक्ला, त्यो भएर उहाँहरूको भावनालाई कदर गर्दै म फेरि सुस्वागतम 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 भन्दै मेरो दुई शब्द यही गर्छु। धन्यवाद स्वीकार्नुहोस्। न्यानो अभिवादन।
गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसज्यूलाई बचत तथा ऋण सहकारी संस्थाका संस्थापक एफडब्लु रेफेइसनको फोटोमा माला तथा फानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। अब हामी धन्यवाद। हामी समय हार्दिक अनुरोध गर्दछु।
उपस्थित प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चालक समिति तथा अन्य समितिमा कार्यरत सहकर्मी मित्रहरू, कर्मचारी एवं सम्पूर्ण सेयर सदस्य महानुभावहरू सबैमा संस्थाको लेखा समिति तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक सहकारी अभिवादनसहित स्वागत गर्दछु। संस्थाको अवधारणा र उद्देश्य अनुरूप सहकारीको मूल्य र मान्यता र सिद्धान्तलाई निरन्तर आत्मसात गर्दै आजका मितिसम्म साधारण सभा मार्फत गरेको प्रतिबद्धता र अवलम्बन गरेका नीति तथा कार्यक्रमको समीक्षा र प्रस्तावित कार्यक्रम उप छलफल र यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा व्यक्त गर्दछु। एकजुट भई साझा हितको लागि हातेमालो गर्दै एकले अर्कालाई सहयोग गर्नु नै सहकार्य हो। सबैको साझा सहकार्यबाट लक्ष्य हासिल गर्न सकिन्छ। सहकारीलाई सहकार्य गरेर मिलेर अगाडि बढ्ने कार्य हो भनेर बुझ्न सकिन्छ। आदिमकालबाट नै मानवमा सहकार्यको भावना विकास भएको पाइन्छ। सबैको सहकार्यबाट जस्तोसुकै कठिन कार्य पनि सहजै गर्न सकिन्छ। मानिसको जीवनमा भइपरि जाने असामान्य परिस्थितिलाई निराकरण गर्न साझा उद्देश्य बोकी खोलिएको सामूहिक संस्थालाई सहकारी भन्न सकिन्छ। सहकारी भनेको सहकारी हो, मिलेर अगाडि बढ्नु हो, एक आपसमा सहयोग गर्नु, एकले अर्काको हित सोच्नु हो र आफ्नो लक्ष्यमा अगाडि बढ्नु हो। सदस्यहरूलाई परेको समस्याको समाधान खोज्नु हो। यस गोकर्ण बचत तथा ऋण सहकारी संस्थाले पनि आफ्नो स्थापना कालदेखि नै सदस्यहरूको साझा उद्देश्यको लागि अहोरात्र लागि परेको छ। सहकारीको भिडमा आफूलाई अब्बल प्रमाणित गर्नु नै यस संस्थाको प्रमुख चुनौती रहेको छ। हामीले गर्वको साथ भन्न सक्छौँ कि स्थापनाको छोटो समयमा आफ्नो अस्तित्व प्रमाणित गरेको छ। नवीन सोच र सृजनशील विचारधारमा अगाडि बढेर आफ्ना सदस्यहरूलाई आधुनिक तवरले सहकारीको सेवा प्रदान गरेको छ। सहकारीको हितलाई सर्वोपरि ठानी विभिन्न प्रकारका बचत योजनाहरू सञ्चालन गरेको छ। दैनिक बचत योजना, मासिक बचत योजना, क्रमिक बचत योजना लगायत अन्य थुप्रै बचत योजना सार्वजनिक गरेको छ। यी प्रकारका बचत योजनाले यस संस्थालाई तरलताको अभाव भएको छैन। यसरी सङ्कलन भएको कोषलाई समुचित तवरले आफ्ना सेयर सदस्यहरूमा ऋण लगानी गरिएको छ। ऋण लगानी गर्दा पनि यसका केही आधारहरू तयार गरिएका छन् र आफ्ना सेयर धनी सदस्यहरूको निक्षेप नडुबोस् र राम्रो प्रतिफल आउनेतर्फ यस संस्था केन्द्रित रहेको छ। लेखा समितिको तर्फबाट हाम्रो समूहले गर्ने अनुगमनमा पनि संस्थाको वित्तीय पक्ष सम्पूर्ण रूपमा पारदर्शी रहेको कुरा जानकारी गराउन चाहन्छु। आर्थिक कारोबारको पारदर्शी सूक्ष्म निरीक्षण र संस्थामा हुने सम्पूर्ण वित्तीय क्रियाकलापमा अनुगमन र नियन्त्रण गर्ने काम लेखा समितिको हो। लेखा समिति सञ्चालक समितिको समानान्तर भएर कार्य गर्नुपर्दछ र उचित राय सुझाव र पथ प्रदर्शन गर्नुपर्दछ। हामी लेखा समितिमा स्थापना कालदेखि नै आबद्ध छौँ र संस्थाको प्रत्येक गतिविधिबारे अवगत छौँ र समय समयमा उचित राय सुझाव पनि दिने गरेका छौँ। कुनै पनि संस्था आर्थिक व्यवस्थापन बिना अगाडि बढ्न सक्दैन। संस्थामा आर्थिक व्यवस्थापनको भूमिका महत्त्वपूर्ण हुने गर्दछ। उचित आर्थिक व्यवस्थापनबाट नै संस्थामा सुशासन र दिगो व्यवस्थापन हुने गर्दछ। पैसा नहुनु कुनै पनि संस्थाको लागि समस्या होइन, पैसा जुटाउन नसक्नु चाहिँ समस्या हो। यस संस्थाले निक्षेप सङ्कलन गर्न विभिन्न योजनाहरू सञ्चालन छ र आगामी दिनमा पनि विभिन्न सृजनात्मक बचत योजनाहरू प्रचलनमा आउने जानकारी व्यवस्थापनबाट पाएका छौँ। निक्षेपको प्रभावकारी परिचालन र निक्षेपको दिगो व्यवस्थापनमा हाम्रो ध्यान बढी केन्द्रित रहने गर्दछ। खराब ऋण र यसबाट पर्ने असरबाट सचेत रहँदै यस संस्थाले सहकारीको कर्म गरिरहेको छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्त, धन्यवाद।
आफ्नो लेखा प्रतिवेदन पढेर सुनाउनु भयो। मलाई पनि कुरा त राख्न मन छ। हामी हिजो सानो थियौँ, आज धेरै ठुलो भइसकेका छौँ। तैपनि म बिचमा केही थोरै कुराहरू जोड्दै हाम्रो समयलाई पनि मध्यनजर गर्दै चाहिँ कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। यसै गरी संस्थाका सचिव महेश्वरी अधिकारीज्यूलाई आफ्नो प्रतिवेदन पढेर सुनाइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस गोकर्ण बचत तथा ऋण सहकारी संस्था लीको 8औं वार्षिक साधारण सभाका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकारज्यूहरू, आदरणीय सम्पूर्ण सेयर सदस्यज्यूहरू, यस संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, यस साधारण सभामा उपस्थित महिला समूहको अध्यक्षज्यूहरू, कर्मचारीहरू र उपस्थित सम्पूर्णमा सञ्चालक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछु। यस संस्थाको 8औं वार्षिक साधारण सभाको अवसरमा हजुरहरूसँग फेरि भेला हुन पाउँदा गर्वको महसुस गरिरहेका छौँ। देशको आर्थिक विकास गर्नको लागि सहकारीले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। देशभरका सहकारीहरू सक्रिय रूपमा लागि परेका छन्, त्यसैले हामी पनि यसलाई आत्मसात गरी अघि बढिरहेका छौँ। यस संस्थाले विगतका दिनहरूमा विभिन्न अवरोधहरू पार गर्दै यहाँसम्म आइपुग्नु निकै खुसीको कुरा हो। हरेक समस्यालाई परिष्कृत ढङ्गले निराकरण गरी सम्पूर्ण सेयरधनी सदस्यलाई सरल र सहज रूपले वित्तीय सेवा दिनको लागि यस संस्थाले निरन्तर लागि परेको छ र आजभन्दा भोलि अझ बढी सक्रिय भई सम्पूर्ण सदस्यहरूको सन्तुष्टिको साथ संस्थालाई उच्च स्थानमा पुर्याउने प्रतिबद्धता गर्दछु। सहकारी स्वतन्त्र निस्वार्थ सहभागिताबाट आफ्नो आर्थिक सामाजिक क्रियाकलाप आवश्यकता पुरा गर्ने उद्यम स्थल र सामूहिक स्वामित्व पनि हो। सहकारी न त पुँजीवादी न त समाजवादी, यो आफैमा एउटा आर्थिक क्रियाकलापको व्यवस्थापकीय पद्धति हो। हरेक वर्ग समुदाय अटाउन सक्ने सामाजिक केन्द्र पनि हो। त्यसैले संस्थाका सेयर सदस्य, सञ्चालक समितिको सहयोग शुभेच्छाले गर्दा नै संस्था अघि बढिरहेको जानकारी गराउँछु। आगामी दिनहरूमा पनि हजुरहरूको साथ र सहयोग लिई सामाजिक परिवेशका योजना बनाई हजुरहरूलाई बढीभन्दा बढी मन जित्न सफल हुन्छौँ भन्ने आशा राखेका छौँ। यस संस्थाले प्रत्येक वर्ष साउन महिनामा सम्पूर्ण महिला सदस्यहरूलाई धार्मिक मठ मन्दिरको पनि दर्शन गराउने गरेका छौँ। अन्तमा म र यस संस्थाबाट हजुरहरू सामु केही कमी कमजोरी हुन गएको भए यसलाई माफी गरिदिनुहुन्छ र निरन्तर साथ र सहभागिता जनाइदिनुहुन्छ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। जय सहकारी, जय गोकर्ण। धन्यवाद।
सदस्यज्यूहरूमा म केही कुरा राख्न गइरहेको छु। हिजो हामीलाई धेरै कठिनका बावजुद पनि हामी सङ्घर्ष गर्दैखेरि हामी यो ठाउँमा आइरहेका छौँ। अहिले पनि हामी सङ्घर्षमै रहिरहेका छौँ र सानो तपाईँहरूलाई जानकारी गराउन खोज्दैछु। हामी गोकर्ण बचत तथा ऋण सहकारी संस्था अहिले बौद्धमा ब्रान्च चाहिँ सञ्चालन भइसकेको छ। शिव उपस्थित सेयर सदस्य सेयर धनी सदस्यज्यूहरू, कार्यक्रम अलिकति ढिला सुरु भएको हुनाले हामीलाई समय पनि अभाव भइरहेको छ र कार्यक्रमलाई विलम्ब नगरिकन अध्यक्ष श्री रोशन बाबु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालक गोपाल बस्नेत दाजु र यस शाखाको व्यवस्थापक, यस गोकर्ण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 8औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यस सहकारीका कार्य समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, आदरणीय सेयरधनी सदस्यज्यूहरू, पत्रकार मित्रहरू, साधारण सभामा उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्दहरूमा सञ्चालक समितिको तर्फबाट हार्दिक स्वागत तथा सहकारिताको न्यानो अभिवादन गर्दछु। यस गरिमामय सभामा यस संस्थाको तर्फबाट वार्षिक प्रतिवेदन प्रस्तुत गर्नको निम्ति अनुमति चाहन्छु। सबैभन्दा पहिला यहाँहरूको साथमा उभिएर सहकारी र संस्थाको बारेमा केही कुरा राख्न पाउँदा अत्यन्तै गर्वको महसुस गरिरहेको छु। सहकारीबाट मुलुकको सर्वाधिक विकास सम्भव देखेर नै मुलुकभर सहकारीहरू सक्रिय रहेका छन्। राज्यले अवलम्बन गरेको तीन खम्बे अर्थनीति अनुसार सहकारी क्षेत्रबाट आर्थिक तथा सामाजिक रूपान्तरण गर्नका लागि सहकारीहरू अहोरात्र खटिरहेका छन्। यो देशको विकासका लागि विभिन्न प्रकृतिका सहकारीहरूको योगदान महत्त्वपूर्ण रहेको छ। यो कुरालाई गोकर्ण सहकारी पनि आत्मसात गरिरहेको छ र भोलिको दिनमा पनि आत्मसात गरेर अगाडि बढ्नेछ। विभिन्न कालखण्डमा भएका राजनीतिक पद्धतिको हेरफेर एवं समाजको आर्थिक, सामाजिक र राजनीतिक संरचना परिवर्तनसँगै सहकारी क्षेत्रमा पनि परिवर्तन देखा पर्दै गएका छन्। सहकारी ऐनका बारेमा विभिन्न फोरमहरूमा मैले भाषणहरू सुन्ने गर्छु। धेरै थरीका विचारहरू हुने गर्दछन्, सबैलाई मैले सम्मान गर्छु। तर मेरो विचारमा ऐनका विषयमा सहकारी अभियान र राज्यबीच समन्वयकारी भूमिका बनाउँदै आर्थिक विकासमा सहकारीको योगदान बढाउनेतर्फ ध्यान केन्द्रित हुनु जरुरी छ। ऐनले सहकारी क्षेत्रलाई सङ्कुचित होइन प्रवर्धन गर्न र यस क्षेत्रमा देखिएका समस्याहरू समाधानका लागि सहकारी ऐन सहयोगी बन्नुपर्छ। सहकारी सबैको एउटा साझा विषय हो। सरकारका सबै अङ्गहरू सहकारी अर्थव्यवस्थाको विकासका लागि सकारात्मक र गतिशील बन्नै पर्छ। नेपाल जस्तो कृषि प्रधान देशमा सहकारी पद्धतिमा आधारित व्यवसायको स्थापना गरी देशको आर्थिक तथा सामाजिक विकासमा योगदान पुर्याउनु भनेको गरिबी निवारणमा सहयोग गर्नु हो। सहकारी मार्फत बचत परिचालन तथा लगानीमा वृद्धि गर्दै उत्पादन वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने र गरिबी निवारण गर्ने कुरालाई प्राथमिकता राखिनुपर्छ। देशको आर्थिक तथा सामाजिक विकासमा सहकारी क्षेत्रबाट योगदान पुर्याउन स्वास्थ्य, शिक्षा, यातायात, सञ्चार, विद्युत, आवास, पर्यटन, बिमा जस्ता क्षेत्रहरूमा सहकारी पद्धतिबाट उद्योग व्यवसाय गर्न प्रोत्साहन स्वरूप दिइने अनुदान, ऋण र कर छुटका सुविधाहरूका विषयमा स्पष्ट नीतिको खाँचो आवश्यक छ। राज्य सहकारीले मानिसहरूलाई सेवा प्रदान गरेको छ। गरिबीलाई पैसा बाँडेर मात्र गरिबी निवारण हुने होइन। प्राप्त ऋणको सदुपयोग गरेर आम्दानी बढाउन उनीहरूमा उद्यमशीलताका लागि पनि विकास गरिनुपर्छ। त्यसका लागि ज्ञान तथा सिप अभिवृद्धि, तालिम उपयुक्त व्यवसाय तथा प्रविधिको छनौट, पूर्वाधार विकास जस्ता विषयलाई प्राथमिकतामा दिनुपर्छ। पूर्वाधारहरूको राम्रो विकास हुन सके मात्र व्यवसायतर्फ आकर्षित गर्न सकिन्छ। कृषि सहकारी मार्फत कृषकहरूले सहज प्रक्रियाले ऋण पाउन सक्ने व्यवस्था हुनुपर्छ। कृषि उत्पादनका लागि बिउ बिजन, मल लगायतमा अनुदानको व्यवस्था हुनुपर्छ। उत्पादित वस्तु सहज रूपले बिक्री हुनका लागि सहकारी संस्था मार्फत सङ्कलन केन्द्रहरूको निर्माण गर्नुपर्दछ। नेपाली समाज परम्परागत रूपमा नै लैङ्गिक तथा सांस्कृतिक रूपमा विभाजित छ। जन्मसँगै भूमिका जिम्मेवारी सीमाङ्कित हुँदै आइरहेका छन्। पुस्तौँदेखि हस्तान्तरण हुँदै आएका यस प्रकारका कार्य संस्कृति र मूल्य र मान प्रणालीलाई सहकारले समावेशी बनाउँदै लगिएको छ। सहकारीमा महिला, पुरुष, धनी, गरिब र अन्य पहिचान नभई केवल सदस्यहरूको मात्रै पहिचान हुन्छ। यसले सामाजिक मूल्य पुनर्संरचना गरिरहेको छ। सहकारले जहिले पनि विश्व शान्ति र सामाजिक सद्भाव कायम गरेर महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ र निर्दिष्ट सिद्धान्त र मूल्यहरूको अभ्यास सँगसँगै हामीले ती कुराहरूलाई संस्थामा लागू पनि गरेका छौँ। नेपाल र नेपाली समाज सम्पन्न भइसकेको अवस्था छैन। विद्यमान विपन्न अवस्थामा रहेका समाजलाई सम्पन्नता बनाएर लैजानका लागि सहकारीका माध्यमबाट आशाका किरणहरू छर्न सकिन्छ भन्ने हामीलाई लागेको छ।
सीमित साधन र स्रोतहरूलाई उचित उपयोग गर्दै यस संस्थाको विगतको तुलनामा यस भूभागको सहकारी क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गरेको हामीले महसुस गरेका छौँ। सदस्यहरूको आवश्यकतालाई सहजै पुरा गर्नको निम्ति विभिन्न बचतका प्रकारहरू ल्याएर ऋण लगानी गर्न सफल भएका छौँ। विगतमा वितरण गरिँदै आएको मुनाफामा गत वर्ष सहकारी एकीकरण गर्दा केही रकम घाटा भएको र यस वर्ष त्यो घाटा पूर्ति गरी केही रकम नाफा भएको तर सेयर धन सदस्यहरूलाई वितरण गर्न पर्याप्त नपुग्दा पनि 10% यस वर्ष सेयर लाभांश घोषणा गर्दछु। जबकि हामीले बौद्धमा सदस्य सेवा केन्द्र स्थापना गऱ्यौँ, त्यस पश्चात आर्थिक गतिविधिमा धेरै वृद्धि भएको छ र यस वर्ष मुनाफा वितरण गर्न संस्था योग्य भइसकेको छ। साथै सरकारले लागू गरेको सन्दर्भ ब्याज दर यसै साधारण सभामा जानकारी गराउँदै यही माघ 1 गतेबाट लागू हुने कुरा अवगत गराउँछु। र अब म यस वर्ष भएका आर्थिक गतिविधिहरू प्रस्तुत गर्न चाहन्छु र त्यो सँगसँगै यहाँहरूको हातमा प्रतिवेदन परिसकेको छ, तपाईँहरूले पढिसक्नुभयो होला। मैले छोटकरीमा केही दुई चारवटा कुराहरू चाहिँ प्रतिवेदनको विषयमा भन्छु। सेयर पुँजी यस वर्ष 92,07,000 भयो। निक्षेपतर्फ 11 करोड 70 लाखको हाराहारीमा रहेको छ। त्यस्तै ब्याङ्क तथा नगद मौजात 3 करोडको हाराहारीमा रहेको छ। सेयर लगानी हामीभन्दा ठुला सङ्घ संस्थाहरूमा सेयर लगानी गरिरहेका छौँ। अब यो वर्ष हामीले त्यस संस्थाहरू ब्याङ्क, सहकारी ब्याङ्कहरूमा, नेप्सुनमा, कास्कनमा सेयर लगानी बढाउने प्रयत्न गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। हामी छिट्टै नै त्यो कुराहरू यहाँ अर्को सारांश हुन्जेलसम्म तपाईँहरूले यो वास्तवमा सेयर लगानी अलिक बढेको देख्न पाउनुहुन्छ। त्यस्तै कर्जा लगानी हिसाबमा 8.75 करोडको हाराहारीमा हामीले यो वर्ष लगानी गरेका थियौँ र आम्दानीतर्फ 1 करोड 60 लाखको हाराहारीमा छ र खर्चतर्फ 1 करोड 50 लाखको हाराहारीमा रहेको छ। र अब म आर्थिक वर्ष 2076-77को निम्ति निम्न कार्ययोजनाहरू यहाँ पेश गर्दछु। यस वर्ष सेयर पुँजी 92 लाख थियो, अहिले लगभग लगभग यो पुस मसान्तसम्म 1 करोड 15-20को एरिया हाराहारीमा पुगिसकेको छ र हामीलाई अब 1 करोड 80 लाख पुर्याउनको निम्ति हामीलाई 6 महिनाभित्रमा हामीलाई सहजै हुन्छ जस्तो मलाई लागिरहेको छ। यसमा हजुरहरूको साथ सहयोग अपरिहार्य रहेको छ र निक्षेपमा 15 करोडको हाराहारीमा पुर्याउने र त्योसँग अनुपातमै ऋण लगानी गर्ने हाम्रो सोच रहेको छ। र कर्मचारी एवं सदस्य र सञ्चालकहरूलाई शिक्षा र तालिममा सहभागी गराई थप प्रतिस्पर्धी बनाइनेछ। संस्थाको चहलपहल बढिरहेको र विप्रेषण सेवाले अरू गतिविधिहरू समेत बढेको महसुस भइरहेको अवस्थामा विप्रेषण सुविधालाई थप प्रभावकारी बनाइनेछ। यसै आबदेखि दीर्घकालीन निक्षेप योजना सञ्चालन गरिनेछ। कर्जा लगानीलाई थप चुस्त र दुरुस्त, पारदर्शिता एवं सरल बनाइनेछ। संस्थामा कार्यरत कर्मचारीहरूलाई क्रमशः स्थायी गर्ने प्रक्रिया अघि बढाइनेछ। संस्थाको आफ्नै भवन निर्माण गर्नका लागि यस वर्ष उपसमिति गठन गरी जग्गा खरिद गरिनेछ। कर्मचारी बिमालाई यस वर्ष पनि निरन्तरता दिइनेछ। केन्द्रीय सहकारी सङ्घहरूसँग सहकार्य गर्दै कार्यक्रमहरू तय गरिनेछ। र अन्तमा मैले प्रस्तुत गरेको यो अध्यक्षको वार्षिक प्रतिवेदन पारित गर्नुहुनेछ भन्ने मलाई ढुक्क छ। यति भन्दै अहिलेको लागि म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
पास गरिदिनको निम्ति यो हलमा हार्दिक अनुरोध गर्दछु, तालीद्वारा पास गरिदिनको निम्ति। धन्यवाद। हाम्रो प्रतिवेदन पास भइसकेको छ। उपस्थित सेयर सदस्य 75-76मा उत्कृष्ट कर्मचारीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुनाले यो सम्मान गरिदिन हुन गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेज्यूलाई म अनुरोध गर्दै म उत्कृष्ट कर्मचारीहरूको नाम वाचन गरेर सुनाउँछु। उहाँहरू अगाडि आइदिनको निम्ति पनि अनुरोध गर्दै सुनिता भुजेल 7जना उत्कृष्ट भनेर छनौटमा परेका छौँ।
सातजना आउनु, छजना होला हौ।
जुली लामालाई पनि तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। त्यसै गरी सरस्वती ओझा, कर्मचारीमा 7 जना हाम्रो मुरी मुरी धन्यवाद। गोकर्ण सहकारीले 75-76मा 7 जना उत्कृष्ट कर्मचारी छनौट गर्न सफल भएकोमा अर्को वर्ष हामी 15 जना छनौट गर्न सफल हुनेछौँ। नेपाल कोअपरेटिभ एयरलाइन्सका जिल्ला सचिव सनोज भट्टराईज्यूलाई आफ्नो छोटकरीमा महत्त्वपूर्ण भनाइ राखिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
साकोसको आठौँ वार्षिक साधारण सभाका सभापति मेरा मित्र रोशन बाबु श्रेष्ठज्यू, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका मेयर आदरणीय दाजु सन्तोष चालिसेज्यू, त्यसै गरी ड्यासमा आसीन रहनुभएका राजुजी, त्यसै गरी छिमेकी सहकारी संस्थाबाट पाल्नुभएका सहकारी अभियन्ताज्यूहरू एवं यहाँ ड्यासमा उपस्थित बुद्धिजीवी गण्यमान्य एवं तपाईँ तमाम गोकर्णेश्वर गोकर्ण साकोसको सेयर सदस्यहरूमा सर्वप्रथम म हजुरको त्रिवेणी साकोस भद्रवासको प्रतिनिधि एवं नेसनल कोअपरेटिभ एलायन्स काठमाडौँ जिल्लाको सचिवको नाताले तपाईँहरूमा जय सहकारीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नु जय सहकारी। आज यो गोकर्ण साकोसले आफ्नो आठौँ वसन्त पार गरिरहेको छ र यस अवधिसम्म आइपुग्दा यस साकोसले गरेका महत्त्वपूर्ण प्रगति विवरण तपाईँहरूमाझ अध्यक्षज्यूले प्रस्तुत गरिसक्नु भएको छ र यो मेरो दोस्रो पटक यो साधारण सभामा उपस्थित हुने सुवर्ण अवसर प्राप्त गरेको छु। त्यसको लागि सर्वप्रथम म आयोजक कमिटीलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। वास्तवमै सहकारीको मूल्य, मान्यता र भावना अनुरूप सहकारी संस्थाहरू सञ्चालित हुनुपर्छ भन्ने अभिप्रायले हामी अभियन्ताहरू अगाडि बढिरहेका छौँ र सबभन्दा ठुलो गर्वको कुरो, तपाईँले गर्व महसुस गर्नुपर्ने कुरो के छ भने तपाईँहरूले आफ्नो नगरपालिकामा सहकारी मैत्री, सहकारीको भावना बुझ्नुभएका आदरणीय मेयर सन्तोष दाई पाउनु भएको छ। यस मानेमा तपाईँहरूले गर्वको महसुस गर्नुपर्नेछ, किनभने सबैलाई सहकारी भावनाका नेताहरू, त्यो खालका प्रमुखहरू प्राप्त गर्ने अवसर रहँदैन। तर यो नगरपालिकाले आदरणीय सन्तोष दाई जस्तो सहकारी मैत्री व्यक्तित्व तपाईँहरूले पाउनु भएको छ। त्यस कारणले गर्दा यो क्षेत्रमा पक्कै पनि सहकारी संस्था एउटा सबल र सक्षम रूपमा अगाडि बढ्छ भन्ने म विश्वस्त छु। र म छिमेकी नगरपालिका कागेश्वरी मनोहरा रहँदा पनि मैले हरेक राय सल्लाह सुझाव आदरणीय सन्तोष दाईबाट प्राप्त गर्ने गरेको छु र हामी यो समग्र सहकारी अभियानमा करिब करिब 2 दशक व्यतीत गर्न लागिसकेका छौँ र यो 2 दशक यसरी सहकारी अभियानमा लामो समय किन व्यतीत गरिरहेको होला भन्ने विषय तपाईँहरूलाई चाख लाग्न सक्छ। र मैले योभन्दा अगाडि पनि साधारण सभा आउने क्रममा भनेको थिएँ, हामी सहकारी संस्था र अन्य वित्तीय संस्थाबीच फरक छ। त्यो फरक पहिलाउनु तपाईँहरूले त्यति पहिलाउनु तपाईँहरूको अधिकार, तपाईँको कर्तव्य रहनेछ। किनभने सहकारी संस्था एउटा समुदायमा आधारित, यसका सम्पूर्ण मालिकको रूपमा तपाईँहरू सेयर सदस्यहरू हो। त्यसले गर्दाखेरि आफूलाई मालिकको रूपमा जोड्नुपर्छ। यहाँ देखिरहेको छु 90% महिला आमा दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँहरूलाई यो अब व्यवसायसँग जोड्नु जरुरी छ। गोकर्ण यति ठुलो, गोकर्ण साकोस यति ठुलो सहकारी संस्था भइसक्यो, अब तपाईँहरूले चाहिँ हरेक घर घरमा यो गोकर्ण साकोसको नाम जानु जरुरी छ। त्यो जानुको लागि तपाईँले कुनै न कुनै उद्यमसँग जोडिनु जरुरी छ र उद्यमसँग जोडिनुभयो भने तपाईँको भोलिको भविष्य पक्कै पनि उज्जवल र सुनिश्चित रहने कुरामा हामी विश्वस्त छौँ। र सहकारी संस्थामा आइपर्ने जटिलता अन्त्यको निमित्त हामी नेसनल कोअपरेटिभ अलायन्स स्थापना भएका छौँ र त्यो मार्फत तपाईँहरूलाई जुनसुकै समस्या समाधानको लागि हामी तत्पर छौँ। र यसो भनिरहँदाखेरि आदरणीय हाम्रो अध्यक्षज्यू हालसालै नेसनल कोअपरेटिभ अलायन्स काठमाडौँ जिल्ला क्षेत्र नम्बर 3 को कोषाध्यक्ष पदमा निर्विरोध निर्वाचन हुनुभएको छ। उहाँलाई म यसै मञ्चबाट हार्दिक बधाई एवं सफल कार्यकालका लागि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामीले सहकारी अभियान कस्तो बनाउन खोजिरहेका छौँ त्यो कुरा बुझ्न जरुरी छ। तपाईँहरूले कुन संस्थाको सदस्य प्राप्त गर्नुभएको छ, जुन संस्थाको सदस्यता लिनुभएको छ त्यो संस्था हो। त्यसले गर्दाखेरि तपाईँले यसलाई माया गर्नुभएको छ। हामीले देखिरहेका छौँ यो खचाखच स्थितिमा अझै सिट नभएर केही सय सदस्य बाहिर पनि उभिरहनु भएको छ। हो, यसै गरी माया गर्नुहोस् भन्दै र हामीले नेसनल कोअपरेटिभ अलायन्सले गर्नुपर्ने भोलिका दिनमा जस्तो सुकै सहयोगको लागि पनि हामी तत्पर छौँ भन्दै यो आठौँ मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय सहकारी।
लेप्सुनका केन्द्रीय उपाध्यक्ष चन्द्र ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सहकारी अभियन्ता तथा कास्कोटका पूर्व कोषाध्यक्ष गोविन्द काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई विलम्ब नगरिकन हाम्रो सुरुवाती चरणदेखि निरन्तर रूपमा उत्कृष्ट बचत गर्नुहुने उत्कृष्ट बचतकर्ताहरूलाई सम्मान गर्ने कार्यक्रम छ। त्यो सम्मान कार्यक्रममा सहभागी सम्मान वितरण गरिदिनु हुन गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेज्यूलाई अनुरोध गर्दै म नामावली पढेर चाहिँ अगाडि आइदिनु होला। नवराज गौतम, लेखबहादुर रायमाझी, सनमाया श्रेष्ठ, खिमबहादुर कार्की, सूर्यलाल प्रजापति, मेनुका कटुवाल, प्रकाश बस्याल, शर्मिला तिमल्सिना, रजनी खतिवडा, अनुपा श्रेष्ठ, रेशमा डङ्गल राई, मुकुन्द खड्की। होइन उल्टो भयो, लक्ष्मी यहाँ हेरिहाल्नु नि त। परशुराम सेनाई, सनमाया सूर्यलाल प्रजापति, मेनुका कटुवाल। उपस्थित अनि सदस्यज्यूहरू, हामी सम्मान गरिएका छौँ। हामी ताली रजनी खतिवडा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज यो गोकर्णेश्वर बचत तथा ऋण सहकारी संस्थाको आठौँ वार्षिक साधारण सभाका सभापति तथा यसै संस्थाका अध्यक्ष रोशन बहादुर श्रेष्ठज्यू, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का महाधिवेशन प्रतिनिधि राजु सुनारज्यू, त्यसै गरी साकोस केन्द्रीय उपाध्यक्ष चन्द्र ढकाल सर, हाम्रो गजुरेलजी लगायत विष्णुजी लगायत मञ्चमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण शेयरधनी महानुभावहरूमा मैले नमस्कार गर्न चाहे। नमस्कार। यो आठौँ वार्षिक साधारण सभा हुँदै गर्दा मैले सरसर्ती हेरेँ, यो गोकर्ण बचत तथा ऋण सहकारी चाहिँ यो नगरपालिकाभित्रको विशेष दुई चारवटा ठुलो सहकारी मध्येको सहकारी हो। यो 1300 जना सदस्य भएको यो धेरै ठुलो संस्था मध्येमा यो पर्छ र र उहाँको उद्देश्य अब 15 करोडको चाहिँ ट्रान्जेक्सन पुर्याउने जुन चाहिँ उद्देश्यका साथ अगाडि बढ्नु भएको छ। अहिले गोकर्णेश्वर नगरपालिकामा तीन किसिमको चाहिँ तपाईँको सहकारीहरू हामीले भेटाएका छौँ। अब हामीले यो नगरपालिका अन्तर्गत रहेका सहकारीहरूका लागि विशेष कार्यक्रमहरू र नयाँ कानुन हामी चाहिँ बनाउँदैछौँ। र त्यो कानुन अन्तर्गत अब चाहिँ के छ भने अब कुनै यस्ता सहकारी पनि छन् जो चाहिँ नि धराशायी भएर चलिरहेका छन्। धेरै वर्षदेखि तपाईँको धराशायी अवस्थामा भएका सहकारी हामी कहाँ छन्। अब हामीले चाहिँ क्रियाशील नभएका, त्यो सहकारीका नाममा चलेर मात्रै बसेका, त्यो कुनै पनि वर्ष चाहिँ उन्नतितिर नलागेका सहकारीहरूलाई अब हामीले कि त मर्ज गर्नुपर्ने हुन्छ अर्को सहकारीमा गएर, कि चाहिँ खारेज गर्नुपर्ने अवस्था हुन्छ। हामी क्रियाशील नभएका चाहिँ सहकारीहरूलाई अब हामीले चाहिँ विशेष निगरानी राख्दैछौँ र दुई चारवटा चाहिँ धेरै उच्च स्तरका सहकारीहरू चाहिँ हामी कहाँ छन्। फेरि हामी कहाँ 2400सम्म तपाईँको सेयर सदस्य भएको सहकारी हामी कहाँ छ। यो 1300 सङ्ख्या भएको सहकारी पनि एउटा राम्रो क्याटेगोरीमा पर्छ र यसको अहिले सरस्वती हेर्दा यो 8औं वर्षमा जाँदै गर्दा यसले प्रतिदिन उन्नति गरिरहेको देखिन्छ। त्यस कारणले यस्ता सहकारीमा चल्न नसकेका सहकारीहरू अब मर्ज हुन जरुरी छ। अब अर्को कुरा म तपाईँहरूलाई भन्छु, कृपया एकछिन हल्ला नगर्दैदेखि चाहिँ साह्रै हुन्थ्यो। एकातिर घाँटी दुखेको छ, अर्कोतिर अब यो बोलेको सुन्दैन भने त्यसको अर्थ रहँदैन। कृपया म यहाँलाई चाहिँ ध्यान दिएर सुन्नलाई चाहिँ म चाहिँ हार्दिक अनुरोध गर्छु, किनभने म बोल्न सक्ने अवस्थामा छैन, तैपनि बोल्न पर्ने हुन्छ। अब यहाँलाई मैले भन्न खोजेको के भने, खास गरी जताततै सहकारीमा गएपछि अहिले मैले चाहिँ बोल्ने गरेको छु। अबको सहकारीले अब 8 वर्ष यहाँले बिताउनु भयो, अब सहकारीले चाहिँ अब समय सापेक्ष रूपमा आफूलाई बदल्न जरुरी छ। त्यही किसिमको कानुन हामी तयार गर्दैछौँ। मैले भन्न खोजेको के भने, आर्थिक हिसाबले मुलुक धराशायी हिसाबले छ। हेर्नुहोस्, अहिले हामी जति पनि यहाँ देखिन्छौँ सेयरधनी महानुभावहरू, हामी सबै सरसर्ती हेर्दा हामी सबै खाना लाउन पुग्या, सबैलाई पुग्या हामी अनुहार देख्छौँ हामी। तर खाना लाउन पुगेर के गर्ने? मुलुकको अवस्था हेर्नुभयो भने आर्थिक जर्जर छ। भर्खरै 2 दिन अगाडिको पत्रिका पढ्नुहोस्, 5 महिनामा 77 अर्बको चाहिँ खाद्यान्न मात्रै किन्यो यो मुलुकले। 5 महिनामा 77 अर्बको खाद्यान्न मात्रै किन्ने अवस्थामा मुलुक छ। अब तपाईँहरू भन्नुहोस्, अब भोलिका दिनमा खाद्यान्नको हिसाबले हामी खतरनाक मोडमा छौँ कि छैनौँ? ठिक छ, मैले अघि भने नि पैसा त छ हामीसँग, आफ्नो व्यवसाय गर्नु भएको छ, जसरी पनि चलेका छौँ हामी। अब पैसा त के कुरो हो र, जोरपाटीमा एउटा घर भनेको 5 लाख रुपियाँ महिना भाडा आउँछ होइन, पैसा छ। तर हेर्नुहोस्, तपाईँहरूलाई म भनिदिन्छु, जस्तो यो 2 महिना अगाडि भारतमा चाहिँ तपाईँको प्याजको सङ्कट लाग्यो, प्याजको हाहाकारमा 260 रुपियाँ पुग्यो आइसी उहीँ नै, उसकै देशलाई प्याज पुगेन, अन्त दिने कुरा आएन, आउँदै आएन। अब भन्नुहोस्, भोलिको दिनमा चामलमा पनि के त्यही मोड के बिगार्ने? चामल पनि उसैलाई पुग्दैन, तेल पनि उसैलाई पुग्दैन, तरकारी उसैलाई पुग्दैन। अब हामी उत्पादनमा ठ्याप्पै जिरो, खतम, काहीँ केही छैन। हेर्नुहोस्, अब खालि किनेर खाने, खाद्यान्न 77 अर्बको 5 महिना खाने भनेपछि महिना 1 खर्ब रुपियाँ चाहिने भयो खाद्यान्नलाई, ल्याउने कहाँबाट? अहिलेसम्म त भनौँला अब पैसा छ किनेर खाइएको छ, किनेर खान पनि त पाउनु पर्यो, कहाँबाट किनेर खाने?
अब 90% खाद्यान्न भारतबाट किनिन्छ। अब भारतमा सङ्कट आइलाग्यो भने लाग्दैन भन्ने कुरा छैन। हेर्नुहोस्, अहिले अमेरिका र इरानको चाहिँ 10 दिनभित्रमा चाहिँ युद्ध सुरु भएको छ, 6 लाख नेपाली चाहिँ घर फर्किँदैछन्, भागाभाग हिसाबले आउँदैछन्। अहिले मुलुक त्यही रेमिट्यान्सले चलेको छ, अरू केही छैन हामीसँग। त्यो रेमिट्यान्स पनि बन्द भएको दिन हाहाकार हुन्छ। अब उत्पादनतिर लाग्ने कि नलाग्ने, मैले यो कुरो निकाले के भन्नु होला भने सबैभन्दा पहिला उत्पादनमा आत्मनिर्भर हुनु पर्यो तपाईँ हामी। अब यहाँ कति महिला दिदीबहिनीहरू समूहको म धेरैजना चिन्छु, 500जना महिलाहरूले जुत्ता बनाउने चाहिने दक्षता हासिल गर्नुभएको छ। एकदम क्वालिटीको जुत्ता बनाउनुहुन्छ, मलाई थाहा छ, मैले भाग लिएको छु, मैले त्यो सञ्चालन गरे हो। 60 लाख रुपियाँ खर्च भएको छ हाम्रो त्यो चाहिने तपाईँको ट्रेनिङ दिँदाखेरि। तर त्यस्तो दक्ष जनशक्ति त्यो अहिले चाहिने सिक्नुभयो र घरतिर बस्नुभयो। अहिले सिकिसकेपछि घरमा हुनुहुन्छ उहाँहरू। हामीले के घरमा राख्नलाई चाहिँ सिकायो अरे। अब तपाईँको साबुन बनाउने ट्रेनिङ लिनुभयो, क्वालिटीको साबुन निकाल्नुभयो, संसारको कुनै पनि साबुनसँग त्यो साबुन भिड्न सक्छ। धुप निकाल्नुभयो त्यस्तै, झोला निकाल्नुभयो त्यस्तै, हामीले ओढ्ने कम्बलहरू निकाल्नुभयो त्यस्तै। ल हेर्नुहोस्, अब तर त्यो सिक्नुभयो, घरमा बस्नुभयो। अब हामी उहाँहरूलाई चाहिँ बजारमा निकाल्न चाहेको, अब यसमा चाहिँ हामी चाहिँ मिलेर काम गर्न चाहेको सहकारीसँग। ट्रेनिङ हामी निःशुल्क दिन्छौँ, सारा खर्च नगरपालिकाले गर्छ, तर तपाईँहरूले लगानी गर्नु पर्यो, अब उत्पादन गर्नु पर्यो, जुत्ता हामीले बनाएको जुत्ता लाउनु पर्यो। अब 10,000 कौशी खेती गर्ने भनेर अहिले हामीले कार्यक्रम ल्याएको छौँ। 10,000 कौशी खेती गर्नु पर्यो किन भन्नु होला भने एकातिर तपाईँको अहिले त्यो तरकारीबाट 15 वर्षमा चाहिँ तपाईँको क्यान्सर सुरु भएको छ, बिखारी खाइयो, बालबच्चा सारालाई रोग लाग्यो, अनि पैसा पनि अर्बौँ रुपियाँ चाहिँ भारत गयो। अब त्यसलाई रोक्नका लागि र सही सही कुरा खानका लागि पनि कौशी खेती नगरी उपाय छैन। नगरपालिकाले सिधै निःशुल्क कौशी खेतीको व्यवस्था गरेको छ। तपाईँहरूले जसले सम्पर्क गर्दा हुन्छ, म कहाँ कौशी खेती लाउँछु ल आइज भनेर नगरपालिकामा फोन गर्दा हुन्छ। अब त्यो गरेर गइएन भने मैले भनेको कुरा सानो होला, त्यो जुत्ता बनाएर अलिअलि जुत्ता बनाएर के हुन्छ, कौशीमा खेती गरेर के हुन्छ भन्ने कुरा होला। त्यो कौशी खेतीको तरकारी दसौँ हजार घरका महिलाहरूले हामीले चाहिने त्यो तरकारी किन्नबाट रोकेर हामीले आफैले चाहिने उत्पादन खायौँ भने यो नगरपालिकाबाट मात्रै वार्षिक 10 अर्ब रुपियाँ चाहिँ हाम्रो चाहिने तपाईँको खाद्यान्नको बच्छ। अब जुत्ता साबुन धुपको कुरै नहोस्, अब जतिसुकै जुत्ता राम्रो हाम्रो होइन। अब त्यो एउटा कतातिर छिर्ने, थाइल्यान्डमा बनायो कि चाइनामा बनायो कि त्यो टिप्ने हिँडिहाल्ने। फेरि मानसिकता कस्तो छ भने अहिलेसम्म पनि अब हामी सँगै छौँ भने पनि एउटा पार्टीमा गएको छौँ भने पनि पार्टीको महत्त्वभन्दा पहिला एकले अर्कोलाई हामी जाँच्छौँ। मैले लगाएको ज्याकेट र अर्कोले लगाएको ज्याकेटमा कसको चाहिँ महँगो हो, कसको चाहिँ क्वालिटीको हो, हेर्नुहोस् त्यो मानसिकता त्यो। अब मैले लगाएको जस्तो चाहिँ मैले नेपाली मेड लगाएको छु भने आफै आफैलाई अब गरिब महसुस गर्छ उसले। अब यस्तो मानसिकता सबैभन्दा धाक लाउनु पर्ने त केमा भने मैले मेरो मुलुकको लाजो भनेर धाक लाउनु पर्यो, मैले मेरो उत्पादन लाजो भनेर धाक लाउनु पर्यो। अब यसो नगर्ने हो भने तपाईँको अब मुलुक जाने यो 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 धेरै अगाडि बढ्नेवाला छैन। यो सही सत्य कुरा। अहिले गोकर्ण नगरपालिकाले 5वटा पकेट एरिया भनेर 5 करोड रुपियाँ खर्च गर्दैछ खाद्यान्नको। हामीले गाई फार्मदेखि लिएर तरकारी, बोका बाख्रा, कुखुरा पालन, यो च्याउ खेती भनेर 5वटा सेक्टरलाई चाहिँ 5 करोड रुपियाँ लगानी गर्दैछौँ। अब व्यापक रूपमा गर्न लागेको छ साथीहरूले। 20 रोपनीभन्दा माथि जग्गा चाहिन्छ एउटाको, सयौँ रोपनी भए पनि हुन्छ। त्यसरी 5वटालाई हामीले गर्न लागेका छौँ। कमसेकम हाम्रो नगरपालिका चाहिँ खाद्यान्नदेखि लिएर जुत्तादेखि लिएर यो सम्पूर्ण साना उद्योगमा चाहिँ हामी चाहिँ आत्मनिर्भर किन नहुने, कौशी खेतीमा हामी आत्मनिर्भर किन नहुने, हामी यसरी हिँडेका छौँ। मैले यो सहकारीका साथीहरूलाई भन्न चाहन्छु, सबै सहकारीलाई मैले भन्न हिँडेको छु, अब सिरियस हुनु पर्यो। यत्रो ठुलो सङ्ख्या महिला दिदीबहिनीहरू लाग्नुभयो भने के हुँदैन। त्यस कारणले आजको दिनमा सिरियस भएर अब हामी कमसेकम जे सकिन्छ उत्पादन गर्नु पर्यो, जे।
सकिन्छ, पैसा बचाउनु पर्यो। त्यो हिसाबले लाग्नका लागि मैले हार्दिक अपिल गरेँ र धेरै महिला दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। मैले एउटा कुरा यहाँ जानकारी गराउँछु। गोकर्णेश्वर नगरपालिकाले मुलुकमै पहिलो नगरपालिका जसले चाहिँ ज्येष्ठ नागरिकलाई फ्री ट्रिटमेन्ट, ज्येष्ठ नागरिकलाई फ्री ट्रिटमेन्ट यो नगरपालिकाले जिम्मा ल्याएको छ। महिला, सम्पूर्ण महिलालाई फ्री चेकअप भनेको छ। अहिले किन फ्री चेकअप भने यसै वर्ष मात्रै 2400 महिलाहरूलाई चाहिँ तपाईँको चाहिँ ब्रेस्ट क्यान्सरमा पारेको छ, क्यान्सर बढ्यो, खानाको कारणले बढ्यो। अब क्यान्सर भनेको कस्तो चिज तपाईँ कसैलाई थाहा हुँदैन, क्यान्सर कसलाई के छ। जब भयो अनि सिद्धियो, त्यसपछि धन सम्पत्ति पनि सिद्धियो, मान्छे पनि सिद्धियो, उपाय छैन। जहिले थाहा हुन्छ। थाहा नहोस् भन्न लागि गोकर्णेश्वर नगरपालिकाले पर्सि 4 गते उद्घाटन हुँदैछ। गोकर्णेश्वर नगरपालिकाले उद्घाटन गर्दैछ। म्याक्सिमम महिलाहरूलाई चाहिँ फ्री चेकअप 7000 रुपियाँ बराबरको चेकअप फ्री। महिनाको दुई दिन आम्दा नेपाल भन्ने संस्था हाम्रो नगरपालिका सँगै छ। आम्दा नेपाल भन्नेमा पर्सि 4 गते शनिबार हामी उद्घाटन गर्छौँ र त्यसपछि चाहिँ महिनाको 2 दिन त्यहाँ फ्री चेकअप हुन्छ। तपाईँहरू फ्री चेकअप गरेर कमसेकम तन्दुरुस्त बस्दिनु होला। म्याक्सिमम महिलाहरूलाई मैले भनेको छु, तपाईँहरूले यसको फाइदा उठाउनु होला। हामीले विज्ञ फेरि भयङ्कर विज्ञ डाक्टरहरूद्वारा हामी चेकअप गराउँछौँ। यो चेकअप गराउनुहोस्, व्यापकलाई छ अहिले। हेर्नुहोस्, मैले भने भइसकेपछि थाहा हुन्छ, त्यस कारणले चेकअप गराउनु होला। 4 गते शनिबारबाट सुरु हुन्छ र यो मैले तपाईँहरूलाई सुनाएँ। र अब मैले सहकारीका साथीहरूलाई कृपया अब साना उद्योगहरू तपाईँले लगाउनुहोस्, महिलाहरूलाई कौशी खेती र कलेसाबारीमा लगाउनुहोस्। जुत्ता हामी मिलेर चाहिँ जुत्ता फ्याक्ट्री खोलौँ, हामी मिलेर साबुन फ्याक्ट्री खोलौँ, हामी मिलेर धुप फ्याक्ट्री खोलौँ। अब हाम्रै उत्पादन गरौँ, आफ्नै उत्पादन खाउँ। यसरी चाहिँ मिलेर चाहिँ अगाडि बढ्नका लागि हार्दिक अपिल गर्दै मलाई आज बोलाएर दुई शब्द बोल्ने मौका दिनुहुने सम्पूर्ण आयोजक साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।
धन्यवाद, उहाँले महत्त्वपूर्ण भनाइहरू राखेर जानुभयो। हामी बचत गर्नको निम्ति नहिचकिचाउँ र सहकारीका अभियन्ता साथीहरू, सहकारीका सञ्चालक समितिलाई पनि उत्पादन क्षेत्रमा चाहिँ तपाईँहरूले लगानी गर्नुहोस् भन्ने कुराहरू गरेर जानुभयो। उहाँलाई भुरी भुरी धन्यवाद दिँदै सम्पूर्ण सेयर धनी सदस्यज्यूहरूलाई हाम्रो खानाहरू छ, त्यो खाना खाएर मात्रै जानु पनि म अनुरोध गर्दछु। हामी बिहान हाम्रो संस्थाका अध्यक्ष र म अलिक ठट्टा पनि गऱ्यौँ, आज धेरै चिसो छ, कसरी कार्यक्रम सञ्चालन गर्ने होला भन्यौँ, तर अहिले हप हप पसिना आइरहेको छ, हामीलाई धेरै कठिन भइरहेको छ, हामी खचाखच हलमा छौँ। म फेरि पनि सम्पूर्ण उपस्थित सेयर धनी सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र हामी कार्यक्रम हाम्रो अझ पनि बाँकी नै छ र हाम्रो प्रमुख अतिथिको समय अभावका कारण हामीले अन्तमा गर्नुपर्ने कार्यक्रम अहिले नै टुङ्ग्याउन खोजिरहेका छौँ र सम्पूर्ण उपस्थित विशिष्ट अतिथिज्यूहरूलाई मायाको चिनो वितरण गरिदिन पनि म अनुरोध गर्दछु। सर्वप्रथम प्रमुख अतिथिलाई संस्थाका अध्यक्षज्यूबाट मायाको चिनो प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। अब विशिष्ट अतिथिलाई नै त्यसै गरी अतिथि सहकारी अभियन्ता तथा कास्केपका पूर्व कोषाध्यक्ष गोविन्द काफ्लेज्यूलाई पनि
आजको यस गोकर्ण साकोसको सभ्य र भव्य सभाका सभानायक आदरणीय सभापति मेरा मित्र रोशन बाबु श्रेष्ठज्यू, त्यसै गरी आजको यस कार्यक्रमका अतिथि विशिष्ट अतिथि मेरा आदरणीय दाजु नेपाल उपभोक्ता ऋण केन्द्रीय सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष तथा सनोज भट्टराईज्यू, त्यसै गरी भर्खरै आइपुग्नु भएको जस्तो लाग्छ नेप्सुनका सञ्चालक आदरणीय दाजु निश्चयनारायण श्रेष्ठ मिलनज्यू लगायत सम्पूर्ण ड्यासमा उपस्थित आदरणीय विशिष्ट व्यक्तित्वहरू, यसै संस्थाका सञ्चालक समिति, लेखा समिति, अन्य उपसमितिका पदाधिकारी सञ्चालकज्यूहरू लगायत आठौँ वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न गर्न पाल्नुभएका सम्पूर्ण सदस्यज्यूहरूमा सर्वप्रथम मेरो संस्था विश्वती साकोस तथा काठमाडौँ उपभोक्ता ऋण सहकारी सङ्घ तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। अघि नै भनिसक्नु भएको छ, यसै पनि कार्यक्रममा ढिला आइपुग्छु, क्षमा माग्दै सटिकमा छोटो मन्तव्य भन्नुभएको छ। कार्यक्रम धेरै लामो भइसकेको भन्ने अनुभूति हामीलाई पनि भइरहेको छ। वास्तविक सहकारीको एउटा नमुना गोकर्ण साकोस भन्न चाहन्छु। यसै क्षेत्रमा माकलबारी केन्द्रीय कार्यालय राखेर कामरापा 6मा आफ्नो सेवा केन्द्रसहित विस्तार गरी सहकारी मार्फत यस क्षेत्रमा उल्लेखनीय योगदान गर्नुहुने यस गोकर्ण साकोसका सम्पूर्ण परिवारलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। वास्तवमै सहकारी अभियानभित्र एउटा यस संस्थाले आफ्नो यस क्षेत्रमा एउटा कोसे ढुङ्गा साबित हुन खोजिरहेको छ र शुभकामना पनि दिन चाहन्छु र भोलिका दिनमा एउटा राम्रो साकोसमा रूपान्तरण हुन सकोस्, यस क्षेत्रको उदाहरणीय साकोस बन्न सकोस्, धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। 2 वर्ष अगाडि यसै संस्थाको वार्षिक साधारण सभामा आउने अवसर पाउँदा संस्था मैले आफूले रोशनजीलाई पनि भनेको थिएँ, संस्थालाई अलिकति बृहत्तर गर्नु पर्यो, सानो भयो अलि राम्रो बनाउनु पर्यो भनिरहँदा आज यो अवस्थामा देख्दा साह्रै गौरवान्वित भएको छु र उहाँप्रति नतमस्तक पनि छु। साह्रै राम्रो संस्था सञ्चालन गर्नुभएको छ र जुन सदस्य सङ्ख्याको हिसाबले 1300 भन्दा बढी शेयर सदस्य सङ्ख्या लिएर 12 करोडभन्दा माथिको आफ्नो वासला तयार गर्नुभएको छ र आफ्नो त्यही अनुसारको योजना 15 करोडसम्मको वासला आगामी वर्षसम्म तयार गर्छु भनेर जुन एउटा आफ्नो योजना दिनुभएको छ, वास्तवमै एउटा राम्रो र उदाहरणीय रूपमा चाहिँ यस क्षेत्रमा यो सहकारीले पक्कै पनि एउटा छाप छोड्नेछ भन्ने मैले विश्वास लिएको छु। र भोलिका दिनमा मैले धेरै लामो नलिकन भोलिका दिनमा मेरो व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट र भेगै हिसाबले यस क्षेत्रको एउटा सहकारीको अभियानमा सँगै जोडिएको हिसाबले मैले जुन हिसाबले यस संस्थाप्रति कुनै योगदान गर्नुपर्दा म सधैँ तत्पर रहने प्रतिबद्धता व्यक्त गर्दै अन्य कुराहरू आदरणीय नेप्सुनका आदरणीय मेरो अग्रज दाजुहरू हुनुहुन्छ र विभिन्न यो विषयमा धेरै कुराहरू उहाँहरूले राख्नुहुनेछ भन्दै यहाँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
धन्यवाद गोविन्द काफ्लेज्यूलाई। म उहाँलाई मेरो गुरु पनि भन्न चाहन्छु। हरेक दुःख सुखमा हाम्रा अप्ठ्यारोहरूमा हामीलाई हरेक कुराहरू सिकाउँदै हामीलाई यो ठाउँसम्म उहाँले ल्याइपुर्याउनु भएको छ। त्यो कारणले उहाँलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। हामी केही बाँकी हुँदाहुँदै पनि यो समय अभावका कारण यो सहकारी कर्मीहरूको चाहिँ यो यति बेला चाहिँ अति नै चाप भएको कारणले हामीमाझ हाम्रो निमन्त्रणा स्वीकार्दै यस कार्यक्रममा भर्खरै आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। नेप्सुङका केन्द्रीय सञ्चालक नुच्छे नारायण श्रेष्ठज्यूलाई अतिथिको आसन, विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई खादा तथा ब्याज वितरण गरिदिनु पनि हाम्रो कर्मचारी साथीहरूलाई अनुरोध गर्दछु। र म मन्तव्यकै क्रममा जोड्न गइरहेको छु र हामी छटपटाइरहेका छौँ, गर्मी पनि भइरहेछ, बाहिर जाँदा जाडो हुन्छ, भित्र आउँदाखेरि अलिक गर्मी भएको कारणले गर्दा असाध्यै हामी छटपटाएको मैले देखिरहेको छु। त्यो कारणले हामी समयलाई मध्यनजर गर्दै छोटो सटिक चाहिँ भनाइ काङ्ग्रेस महाधिवेशन प्रतिनिधि तथा नेपाल दलित विद्यार्थी सङ्घ केन्द्रीय अध्यक्ष राजु सुनारज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरू छोटकरीमा
यस कार्यक्रमका सञ्चालक, यस साँच्चै नै गरिमामय कार्यक्रमका सभापतित्व ग्रहण गरिरहनुभएका सभापति एवं गोकर्ण सहकारीका अध्यक्ष, साथै मेरो मित्र रोशन बाबु श्रेष्ठज्यू, त्यसै गरेर यस कार्यक्रमको प्रमुख आकर्षणको रूपमा पाल्नुभएका यस कार्यक्रमका प्रमुख अतिथि हामी माझ गइसक्नु भएको छ यस गोकर्णेश्वर नगरपालिकाको प्रमुख मेयर सन्तोष चालिसेज्यू, त्यसै गरेर विशिष्ट अतिथि नेप्सक्युनका केन्द्रीय उपाध्यक्ष चन्द्र ढकालज्यू, त्यसै गरेर विशिष्ट अतिथि नेप्सक्युनका केन्द्रीय सञ्चालक नृत्यनारायण श्रेष्ठज्यू, त्यसै गरेर मञ्चमा आसीन आदरणीय दाई गोविन्द काफ्लेज्यू, सम्पूर्ण अतिथिगण र साँच्चै नै यो कार्यक्रमलाई सभ्य र भव्य पार्न उपस्थित हुनुभएका विभिन्न महानुभावहरूलाई म यहाँहरूप्रति नतमस्तक हुँदै यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् कृपया। हार्दिक नमस्कार अनि जय नेपाल। हामी यस गोकर्ण सहकारीको एउटा साधारण सभा मात्र नभएर हामी एउटा गरिमामय एउटा उत्सवको रूपमा आज हामी जमघट भइरहेका छौँ र यो कार्यक्रमलाई सफल पार्नु मात्रै नभएर यस गोकर्ण सहकारीले वर्षभरि गरेका प्रगतिका विवरणहरू सुन्दै गर्दा अझ यसलाई विकसित रूपमा कसरी लान सकिन्छ भन्ने खालका मन्थन समेत रहने भएको कार्यक्रम रहेको कारणले गर्दा म यस सहकारीको उन्नति अनि प्रगतिको निमित्त म व्यक्तिगत राजु सुनार एवं नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 3 को तर्फबाट यहाँहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म भन्न चाहन्छु कि अघि पनि हाम्रो यस गोकर्णेश्वर नगरपालिकाको मेयरले धेरै कुराहरू भनिसक्नु भएको छ। यद्यपि सहकारीहरू हाम्रो यस गोकर्णेश्वर नगरपालिकामा थुप्रै भए तापनि उत्पादनमूलक कार्यहरूमा जोडिनुभएका सहकारीहरू निम्न भएको कारणले गर्दामा यस गोकर्ण सहकारीले त्यस्ता भूमिका खेल्न सकोस् कि नितान्त एउटा सहकारीले आफ्नो सदैव गर्ने एउटा नीतिमा रहेर गर्ने खालका आर्थिक कारोबारहरू सँगसँगै हामीसँग रहेका सम्पूर्ण सेयर सदस्य, स्थानीय उपभोक्ताहरू सबैलाई चाहिँ जोडेर उत्पादनमूलक क्रियाकलापमा लाने हो र जोड्ने हो भनेदेखिलाई पक्का पनि यस गोकर्ण सहकारीले जुन उद्देश्य राखेको छ त्यो उद्देश्य प्राप्तिको निमित्त कुनै कठिनाइ पर्दैन भन्ने कुरा म यस सञ्चालक समितिलाई भन्न चाहन्छु। र अर्को कुरा पनि भन्न चाहन्छु कि सहकारी नितान्त एउटा सहकार्य गर्नको निमित्त र हामीलाई एकलाई अर्कालाई एकअर्का बीच जोड्नको निमित्त गरिएका हामी एकअर्का बीच देखिएका सानातिना समस्याहरूको समाधान गर्नको निमित्त मात्रै नभएर हामीले सहकारी मार्फत गरेका गतिविधिहरूलाई साँच्चै नै सफल रूपमा अगाडि बढाउन सकेको खण्डमा समाज रूपान्तरण अनि समृद्ध राष्ट्र निर्माणको निमित्त उल्लेखनीय भूमिका खेल्न सक्छ भन्ने कुरा म सम्पूर्ण उपस्थित भएका महानुभावहरूलाई म भन्न चाहन्छु र सञ्चालक समितिलाई शुभकामना पनि दिन चाहन्छु। र अन्तिममा गोकर्ण सहकारीले विगत लामो समयदेखि म यस सहकारीसँग नजिक भएर आउँदै गर्दा यसले गरेका उन्नति अनि प्रगतिप्रति साँच्चै नै म सम्मान व्यक्त गर्न चाहन्छु र यसले समाजमा निकै नै आफ्नो प्रभाव जमाइसकेको छ। इभन यसले आफ्ना शाखाहरू समेत विस्तार गरिसकेको छ। त्यस कारणले गर्दामा हामी देख्छौँ आजको यस कार्यक्रममा सभापतित्व ग्रहण गरिरहनु भएको एक रोशन बाबु श्रेष्ठ एउटा भर्खरको केटो, भर्खरको ठिटो देखिन्छ, तर उहाँभित्र भएको त्यो प्रचुर क्षमताले आज यो जुन प्रकारको सहकारीको गतिविधिलाई हामीले देखिरहेका छौँ त्यस मानेमा पनि हामीले सम्मान व्यक्त गर्नै पर्छ, शुभकामना व्यक्त गर्नै पर्छ। र म भन्न चाहन्छु गोकर्ण सहकारीको उद्देश्य प्राप्तिको निमित्त यस्ता प्रकारका सञ्चालक समितिहरूलाई साथ अनि सहयोग यस सम्पूर्ण सदस्यज्यूहरूले दिनुहुनेछ र यहाँहरूको उद्देश्य प्राप्तिको निमित्त शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
निरन्तर छलफल गरिरहेका छौँ। हाम्रा कुराहरू केही कुराहरू बाँकी छन्, ती कुराहरू हाम्रो छिटो नै टुङ्ग्याएर हामी फेरि पनि एक हुने कुराहरू मैले अघि पनि गरिसकेँ। त्यसैले हामी धेरै हतारमा छौँ। म उपस्थित सेयरधनी सदस्यज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि तपाईँहरूभित्र आएर हाम्रो लगभग लगभग अन्तिम वक्ताको भनाइ सुनिदिनको निम्ति अनुरोध गर्दछु। हाम्रो अन्तिम वक्ता नेप्सुनका केन्द्रीय उपाध्यक्ष चन्द्र ढकालज्यूलाई आफ्नो महत्त्वपूर्ण दिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
यो गोकर्ण बचत तथा ऋण सहकारी संस्था बिकको आठौँ वार्षिक साधारण सभाका सभापति महोदय, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि हाम्रो यो गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष दाई भर्खर गइसक्नु भएको छ र हाम्रो यस क्षेत्रकै हाम्रो समाजसेवी भनौँ न एउटा यङ टाइममै तपाईँको एउटा सामाजिक काममा लाग्नुभएका हाम्रो राजु भाइ, हाम्रो नेप्सुनका सञ्चालक जी लगायत गोविन्दजी, सञ्जीवजी र मञ्चमा बस्नुभएका धेरै साथीहरू र यो आठौँ वार्षिक साधारण सभामा उपस्थित जनाइरहनुभएका सेयर सदस्य साथीहरू, पत्रकार साथीहरू र अन्य विभिन्न सहकारी संस्थाबाट प्रतिनिधित्व गर्नुहुने अध्यक्ष एवं साथीहरू, वास्तवमा यो आठौँ वार्षिक साधारण सभामा मलाई हाम्रो राजुजीले पनि कुरा गर्नुभयो, गोविन्दजीले पनि कुरा गर्नुभयो र हाम्रो अध्यक्षजीले त चिठी नै पठाउनु भयो र मैले पुरै टाइम यो कार्यक्रममा उपस्थिति हुने मैले प्रतिबद्धता जनाएको थिएँ र मेरो प्रतिबद्धता पुरा गर्ने गरी म यहाँहरूसित उपस्थित भएँ। जसरी सम्झिनुभयो यहाँहरूले, यहाँहरूप्रति मेरो कृतज्ञता ज्ञापन गर्छु, आभार व्यक्त गर्छु र धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले देखिरहेका छौँ पछिल्लो समय जुन किसिमको एउटा सामाजिक सद्भाव देखिन्छ, यदि कहीँ पनि सामाजिक सद्भाव देखिरहेको छ भने त्यो सहकारीको कारणले अथवा सहकारी क्षेत्रको प्रभावको कारणले त्यो सामाजिक क्षेत्र कायम भइरहेको हो भन्ने खालका कुराहरू अब छलफलका विषय बन्न थालेका छन्। सांस्कृतिक चाहिँ जुन तपाईँको एउटा मिलन देखिरहेको छ, जुन आपसी सद्भावका कुराहरू आइरहेका छन्, यसको संयोजन पनि तपाईँको सहकारीका कारणले भएको हो कि भन्ने विषयहरू पनि अहिले छलफलका विषय बन्न थालेका छन्। हामीले हिजोका दिनमा भन्ने गरेका पनि थियौँ, समाज रूपान्तरित हुनुपर्छ, हाम्रो टोल रूपान्तरित हुनुपर्छ, आफ्नो क्षेत्र रूपान्तरित हुनुपर्छ। त्यो रूपान्तरित भनेको के हो त? हामी त्यो समाजमा बस्ने, त्यो टोलमा बस्ने, त्यो क्षेत्रमा बस्ने हामी आम नागरिक जो सहकारीका सदस्य छौँ, हामी सहकारीका सदस्य भए बापत आफूसित भएको पुँजी लक्ष्य अनुसार भनौँ न, आफूसित भएको सुविधा अनुसार हामी नियमित बचत गर्छौँ। आवश्यकता परेको बेलामा सहकारीबाट हामी सापट लिन्छौँ र हाम्रा दिनचर्याहरू जो वित्तीय हिसाबले, आर्थिक हिसाबले जहाँनिर हामीलाई त्यसको आवश्यकता महसुस हुन्छ, हामीले लोनको रूपमा पनि त्यसलाई बरो गर्छौँ, ऋणको रूपमा पनि बरो गर्छौँ। किन ऋण लिन्छौँ त हामीले? त्यो ऋण कस्तो अवस्थामा प्रयोग गर्छौँ त हामीले? यी सबै कुराको बुझाइ बुझ्ने माध्यम पनि यही सहकारी हो र हामी स्वभावैले सहकारीका सदस्य, समाजको नागरिक र तपाईँको चाहिने गरी एउटा जिम्मेवार परिवार भएको नाताले स्वभावैले हाम्रो चाहिने गरी कल्चरल कुराहरू, सांस्कृतिक कुराहरू पनि यसभित्र जोडिएर गएको हुन्छ। 48 सालमा सहकारी ऐन आएपछि सहकारीको प्रभाव, सङ्ख्याको प्रभाव, तपाईँको सदस्य संस्थाको प्रभाव र यससित देखिएको चाहिने गरी तपाईँको पुँजी भनौँ न, सहकारी मार्फतको पुँजीको प्रभाव सबै ठाउँमा पर्यो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले सहकारीसित हिजो चाहिने गरेर तपाईँको एउटा डिस्टेन्स बिचमा चाहिँ ग्रेट वाल जस्तै पर्खाल लगाएर गर्ने व्यवहार आज सहकारीका कार्यालयहरूमा ब्याङ्क तथा वित्तीय संस्थाका म्यानेजरहरू धाउन थाल्नुभयो। किन धाउन थाल्नुभयो त भन्दा सहकारीमा पैसा छ, उहाँहरूलाई पैसा चाहियो। किनभने सबै नागरिकहरू सहकारीका सदस्य हुनुभयो। सहकारीका सदस्य भएका कारणले गर्दा ब्याङ्क वित्तीय संस्थामा उहाँहरूको प्रभाव कम पर्यो, ब्याङ्कमा स्वभावैले पुँजी कम पर्यो अनि उहाँहरू सहकारी संस्थामा धाउन थाल्नुभयो।
अब हिजो हामी ब्याङ्क वित्तीय संस्थाका कुरा गरिरहेका थियौँ। ब्याङ्क वित्तीय संस्थाका विषयहरू छलफलका विषयमध्ये आज सहकारीका छलफलका विषयमध्ये तपाईँले अलि मसिनो हिसाबले हेर्नुभयो भने आज कहीँ पनि सहकारीसित जोडिएको समाज, सहकारीसित जोडिएको संस्कृति र सहकारीसित जोडिएर कसैले पनि केही कुराहरू बेनिफिट, नाफा अथवा त्यसका लाभका कुराहरूमा कोही गएको छ भने त्यो सहकारीको सदस्य मात्रै गएको छ। तपाईँले वित्तीय कारोबार गर्दा ब्याङ्कमा गरेका कारोबारको नाफाको अंश तपाईँले पाउनुहुन्छ। तपाईँले आफूले तोकिएको ब्याज पाउनुहोला। तोकिएको ब्याज कति त? 2%, 3%, 4% कति त? आज तपाईँलाई सहकारीले दिने ब्याज कति त? स्वभावैले तपाईँ लाभान्वित हुनुभयो नि, नाफामुखी हुनुभयो नि। एकातिर तपाईँको बचतको रकमसित तपाईँ ब्याजमा लाभान्वित हुनुभयो भने अर्कोतर्फ तपाईँ सेयरमा राख्नुभएको पैसाको डिभिडेन्ड जुन हामी नाफा भन्छौँ त्यसले स्वभावैले नाफामुखी बनायो नि। अनि हाम्रो क्रिएसन, हाम्रो चाहिने गरेर सुरुवात कहाँबाट भयो त? अब बचत अथवा चाहिने गरेर पुँजीसितको विषय त्यही सहकारीले हामीलाई बनायो नि। अघि मेयर साहबले भन्नुभयो नि, सबै साथीहरू, सबै नागरिकहरू, सबै दिदीबहिनीहरू, दाजुभाइहरू हेर्दाखेरि कोही पनि साँझ बिहानको समस्यासित, तपाईँको काससित जोडिएको विषयसित कोही पनि क्राइसिसमा हुनुहुन्छ जस्तो देख्दिनँ मैले। सबै उज्यालो देख्नुहुन्छ, सबै फ्रेस हुनुहुन्छ। यसको प्रभाव के त? हामीले सोच्नुपर्छ। तसर्थ जब सहकारीले हामीलाई परिवर्तन गरायो, जब सहकारीका कारणले हामी परिवर्तन भइरहेछौँ भने सहकारीको विषय हाम्रो एजेन्डा बनाउने कि नबनाउने, सहकारीलाई हामीले प्राथमिकताको विषय बनाउने कि नबनाउने, अबको छलफलको विषय यो हो। धेरै साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ। म धेरै लामो समय यहाँहरूलाई लिन चाहन्न, किनभने यहाँहरू आफ्नै हिसाबले लामो समय भएपछि स्वभावैले मान्छेलाई यो लामो समयसम्म यो सुन्ने बानी हुँदैन। तर म यहाँहरूसित यति मात्रै आग्रह गर्छु, पछिल्लो पटक अहिले जुन सहकारीको प्रभाव परेको कुरा गरेको छु, पछिल्लो पटक सहकारीभित्र पनि फेरि केही विकृतिहरू देखिन थालेका छन्। सहकारीका विकृतिका कारणले मान्छेहरू तनावमा जान थालेका छन्। सहकारीले दिने जुन लाभ हो, लाभको प्रतिगुण त्यसले हामीलाई त कतै न कतै पीडा दिइरहेका विषयहरू पनि आएका छन्। अब हामीले सहकारीबाट आउने विकृतिहरू, सहकारीले दिने पीडा र सहकारीबाट हुने दुष्परिणामहरूप्रति हामी सजग हुने कि नहुने? हामी सजग हुनका लागि के के कुरा गर्नु पर्यो? हामीले भन्छौँ नि, तपाईँको स्वभावैले यो चामकमा बिया हुन्छ, कुहिएको आलुले बाँकी आलुलाई कुहाउँछ, हामी सजिलै गरी उखान त भन्छौँ नि, तर त्यसको म्यानेज कसरी गरेका छौँ त हामीले? बिया झिक्ने विधि के हो? आलु झिकेर फरक ठाउँमा राख्ने विधि के हो? त्यो विषय अब सहकारीका साथीहरूले भन्नुपर्ने बेला आएको छ भने हामी सदस्यहरूले सोध्नुपर्ने बेला आएको छ। कतै हामी बसिरहेको सहकारी, कतै हामी भइरहेको सहकारीभन्दा राम्रो सहकारी अन्त छ कि, हामीले खोजिरहेको सहकारीभन्दा बेटर अन्त अरू कुनै संस्थाले गरिरहेछ कि, अब हामीले हेर्नुपर्ने बेला आएको छ। त्यो हेर्ने विधि के हुनसक्छ? तपाईँले मैले अर्काले भन्दा मैले के लाभ लिएँ, अर्काले भन्दा बढी मलाई के कुरामा न्याय भयो, खालि पैसासित जोडिएको कुरा मात्रै। फल्नाले त 7% दिएको छ, यसले 7.5% दियो, 0.5 ब्याजले त्यत्रो धेरै हामीले फरक पर्दैन, जोड्ने कुरामा फरक पर्ला, तर त्यसले तपाईँलाई कस्तो किसिमको माया दिएको छ, त्यसले तपाईँलाई कस्तो किसिमको सद्भावमा राखेको छ, तपाईँ सहकारीको सदस्य भएका कारणले तपाईँले त्यो समाजमा कस्तो किसिमको अनुभूति गरिरहनु भएको छ, तपाईँ वित्तीय कुरासितको तपाईँको प्रभाव के हो, यो विषय छलफल गर्नुपर्ने बेला भएको छ। तसर्थ मैले हाम्रो आदरणीय अध्यक्षजी मार्फत मञ्चमा जो आसीन हुनुहुन्छ सहकारीका अभियन्ता साथीहरू मार्फत अब यो क्षेत्रमा म नुच्छेजीलाई पनि भन्न चाहन्छु, नुच्छेजीले धेरै कार्यक्रमहरू गर्नुहुन्छ, अहिले नेसनको सञ्चालक पनि हो। म उहाँकै संस्था मार्फत गरिने केही ओरिएन्टेसन कार्यक्रमहरूमा बसेको थिएँ, म अस्ति जान पनि सकिनँ। मैले त्यतिखेर भनेको थिएँ नुच्छेजीहरूलाई, म यहाँहरूलाई सम्झाउन चाहन्छु, अब यो एरियामा गोकर्ण, थली अथवा यो खालको चाहिने गरी एरिया जुन एरिया छ, यो एरियाभित्रको जिम्मा अब यहाँका सहकारी अभियन्ता साथीहरूले लिनु पर्यो। अब हामी सहकारीका सदस्यहरूलाई दोष दिने होइन, अब सहकारीका लिडरसिपका साथीहरू बस्नु पर्यो, छलफल गर्नु पर्यो, बिहानको समय हो कि इभिनिङको समय हो कि दिउँसो डिस्टर्ब नहुने गरी। र अब सहकारीका दुष्परिणामका विषयमा, सहकारीका समस्याहरूका विषयमा, सहकारीले भोलि बिहान ल्याउने हामीलाई जुन अहिले भइरहेका बेनिफिटहरू छन् त्यसलाई प्रतीकात्मक गर्ने विषयमा छलफल गर्नु पर्यो। र एउटा पनि समस्या रहन नदिने, एउटा पनि विषयले हामीलाई कपाल दुख्ने परिस्थिति नबन्नका लागि म अभियन्ता साथीहरू मार्फत यो कार्यक्रम डिजाइन गर्छु र तपाईँहरू लिडरसिपका साथीहरू बसेर अब प्रत्येक संस्थाका, प्रत्येक संस्था भन्नाले जुन तपाईँको गोकर्ण जस्ता संस्थाहरू, 25वटा 40वटा संस्था राखेर अब हामी समस्या पहिचान गर्न तयार। तपाईँको संस्थाको समस्या के हो, मेरो संस्थाको समस्या के हो, तपाईँको संस्थामा भएका सहकारीका सदस्यहरू मेरो संस्थामा छन् कि छैनन्? अब दोहोरो सदस्यताको कुरा पनि आउला, त्यसलाई निराकरण गर्ने विषय के हो? एकीकरणका कुरा गर्नुभयो मेयर साहबले अघि। अब एकीकरण गर्ने विधिभित्र कसरी जाने हो हामी? अब समस्यालाई तपाईँको अलिक टाढाबाट, हामी टाढाबाट भन्छौँ नि, अलिक परसम्म देखिने गरी, किन नजिकै भयो भने त आइहाल्छ नि, अलिक टाढा देखिने गरी जाने गरेर हेर्नु पर्यो र यो क्षेत्रकै समस्याको समाधान गर्ने विषयमा एउटा निष्कर्ष निकाल्न पर्यो। र मैले मेयर साहब भएकै बेलामा यो कुरा राख्ने मन थियो। कोही साथीहरू हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ भने मेयर साहबकोमा पुर्याइदिनु होला यो कुरा। अब मेयर साहबले आफ्नो कार्यक्षेत्रभित्र मात्रै होइन, अब यो एरियाभित्र मात्रै होइन, अब यो भेगमै भएका सहकारीहरूलाई म एकीकृत गर्छु र भेगमै भएका सहकारीलाई म स्वावलम्बन बनाउँछु र भेगमै भएका सहकारीहरूलाई म व्यवसायमा लैजान्छु र भेगमै भएका सहकारीका संस्थाहरू मार्फत सहकारीका सदस्यहरूलाई यी कुराहरूको लाभको चाहिने गरेर क्षेत्रभित्र पुर्याउँछु भन्ने विषयभित्र जानलाई छलफल प्रारम्भ गर्नुभयो। यी सबै कुराहरू गर्ने बेला अहिले आएको छ। तसर्थ मैले यो हामी सबै हतारमा पनि छौँ, साथीहरू खानामा लाग्नु भएको छ, स्वभावैले ढिलो भएपछि यसको प्राथमिकता रहँदैन। अरू छुट्टै कुनै कार्यक्रम मार्फत संस्थागत गरेर जाने विधि के हुन सक्ला, हामी कसरी यो संस्थालाई राम्रो बनाउन सकौँला, यो संस्था मात्रै होइन भेगमै सहकारीको प्रभाव कसरी राम्रो बनाउला भन्ने विषयमा फेरि कुनै कार्यक्रममा छलफल गरौँला भन्दै फेरि पनि यो विषयभित्र मलाई आमन्त्रण गर्नुभयो र केही कुराहरू छलफल गर्न जुन अनुमति मलाई दिनुभयो र मैले केही कुराहरू राखेँ। हालाकि मैले राखेको कुरालाई मैले पुष्टि गर्ने वातावरण बन्न सक्ला नसक्ला, तर म हाम्रो अभियन्ता साथीहरू मार्फत यो विषयलाई सिरियसली लिइदिनुहोस्। समस्याको सुरुवात भएको छ, अरूले समाधानका कुराहरू गर्नुभएको होला, समाधान अरूले गर्ने होइन, समाधान हामीले गर्ने हो। किनभने सहकारी हाम्रो हो नि, नेतृत्व हामीले गरेका छौँ नि, यसको पुँजी हाम्रो हो नि, यसको लाभ हाम्रो हो नि। बाहिरको साथीहरूले भन्ने कुराहरू हुन्छ। तसर्थ आजैदेखि अहिलेदेखि नै सिरियस भएर यो यसको निकास गर्ने विषयमा लागौँ। जसरी मैले यहाँहरूको ब्यालेन्स सिट हेर्दै थिएँ, मैले सोधेँ पनि गोविन्द भाइ त्यसको नजिकै हुनुहुन्थ्यो, तपाईँको कसरी यस्तो किसिमको ड्रास्टिकली चेन्ज हुन सक्छ? 22-25 लाखको चाहिने गरेर सेयर, तपाईँको 22-25 लाखको सेयर एकैचोटि 92 लाखमा सेयर कसरी हुनसक्छ? मैले उहाँलाई सोधेँ। मैले धेरै कुराहरू भन्नु छैन, तपाईँहरू अलि अचम्म पनि हुनुहोला, तर मलाई आश्चर्य लाग्यो। सम्भव हुन्छ 22 लाखको सेयर 92 हुने कुरा एक वर्षमा, तर भयो त यहाँ। मैले सोधेँ उहाँलाई किन यसरी भयो? उहाँले भन्नुभयो यसले सेवा क्षेत्र खोल्यो, सेवा केन्द्र खोल्यो, त्यसले सहकारी संस्था मर्ज गर्यो, मर्ज गर्दाखेरिको फाइदा के रहेछ त? तपाईँहरूले भन्नु पर्यो। सेवा केन्द्र खोल्दाको फाइदा के रहेछ त? तपाईँहरूले भन्नु पर्यो। तर तपाईँका मेम्बरहरू अघि भन्नुभयो नि 1400 मेम्बर भनेर, के 1400 मेम्बरहरूले नै हामीसित पोहोर काम गर्नुभएको छ त सहकारीमा? 1400 मेम्बरले मेरो सहकारी गर्न भन्नुभएको छ त? होइन नि, भन्ने बनाउनु पर्यो। किन बजार यहीँ छ, तपाईँको बजार भएको ठाउँ नदेखेर अर्को बजार खोज्न जाने होइन हामी। तसर्थ बजार पनि यहीँ बनाउनु पर्यो, त्यो बजार शुद्ध बजार बनाउनु पर्यो, त्यो बजार हाम्रो बजार बनाउनु पर्यो र हाम्रो बजारलाई राम्रो बजार बनाएर अनि सहकारीको साथी बनाउनु पर्यो नि। सहकारी तपाईँको साथी हो, सहकारीको साथी तपाईँ हो भन्ने कसले बनाउने? हामीले बनाउने हो नि। यो विषयको छलफल प्रारम्भ गर्नुहोस् भन्दै फेरि पनि म आएर यहाँहरूसित केही कुराहरू गरेँ। नुच्छेजीले पनि राख्नु पर्थ्यो केही कुराहरू, उहाँले अलिकता मलाई नै कुरा राख्नुहोस् दाइ भन्नुभयो। तसर्थ म भोलिकै दिनमा नुच्छेजीलाई भने हाम्रो क्षेत्रको उहाँ नै हो, अब चाबेलको फिल्ड अफिसको टोटल चाहिने गरेर हेर्ने उहाँले हो, भेग हेर्ने हिसाबले पनि उहाँले राम्रो गरी त्यो व्यवस्थापन गर्नुहुन्छ। केही चाहियो भने नुच्छेजी मार्फत यहाँहरूका आफ्ना कुराहरू आउन्। अब हामीले हाम्रो पहिलो बैठक मार्फत केही कुराहरू हामी गर्न गइरहेका छौँ। त्यो कुरा त्यससित जोडिएको लाभ हानिको विषय यदि हामीले केही गर्नुपर्ने विषय भयो भने सम्पूर्ण रूपमा नुच्छेजी मार्फत अब यी कुराहरू ल्याउनुहोस्। हामी सहकारीलाई प्रवर्धन गर्ने, सहकारी मार्फत यहाँहरूको चाहिने गरेर विकास गर्ने अथवा यहाँहरूलाई चाहिने सहकारीका शिक्षाहरूको व्यवस्थापन गर्ने र यी सहकारीलाई जसरी पनि राम्रो बनाउने, कुनै छुट छैन। अब सहकारी राम्रो हुन नदिएर हामी जोगिन सक्ने अवस्था छैनौँ। त्यो बनाउने विषयमा अबको नेतृत्व लाग्छ, लागेको छ। हामीले पनि यसै गरी चेन्ज ल्याएको हो। यो मैले टाइम लिक्नभन्दा मात्रै लिइरहेको छु, यसै गरी चेन्ज ल्याएको हो। तसर्थ अध्यक्षज्यूले हाम्रो यो संस्थाको अध्यक्ष हुनुहुन्छ, म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। व्यवस्थापक साथीहरू हुनुहुन्छ, हार्दिक धन्यवाद दिन चाहन्छु। गऱ्यो भने मात्रै हुने हो, यहाँहरूले राम्रो गर्नुभएको छ, अझ राम्रो गर्नुहोस्, त्यसका लागि म शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, जय सहकारी। यो गोकर्ण बचत तथा ऋण सहकारी संस्था बिटको 8औं वार्षिक साधारण सभा सभापति महोदय, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि हाम्रो यो गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष दाई भर्खर गइसक्नु भएको छ र हाम्रो यस क्षेत्रकै हाम्रो समाजसेवी भनौँ न एउटा यङ टाइममै तपाईँको एउटा सामाजिक काममा लाग्नुभएका हाम्रो राजु भाइ, हाम्रो नेप्सकोनका सञ्चालक जी लगायत गोविन्दजी, सञ्जीवजी र मञ्चमा बस्नुभएका धेरै साथीहरू र यो आठौँ वार्षिक साधारण सभामा उपस्थित जनाइरहनुभएका सेयर सदस्य साथीहरू, पत्रकार साथीहरू र अन्य विभिन्न सहकारी संस्थाबाट प्रतिनिधित्व गर्नुहुने अध्यक्ष एवं साथीहरू, वास्तवमा यो आठौँ वार्षिक साधारण सभामा मलाई हाम्रो राजुजीले पनि कुरा गर्नुभयो, गोविन्दजीले पनि कुरा गर्नुभयो र हाम्रो अध्यक्षजीले त चिठी नै पठाउनु भयो र मैले पुरै टाइम यो कार्यक्रममा उपस्थिति हुने मैले प्रतिबद्धता जनाएको थिएँ र मेरो प्रतिबद्धता पुरा गर्ने गरी म यहाँहरूसित उपस्थित भएँ। जसरी सम्झिनुभयो यहाँहरूले, यहाँहरूप्रति मेरो कृतज्ञता ज्ञापन गर्छु, आभार व्यक्त गर्छु र धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले देखिरहेका छौँ पछिल्लो समय जुन किसिमको एउटा सामाजिक सद्भाव देखिन्छ, यदि कहीँ पनि सामाजिक सद्भाव देखिरहेको छ भने त्यो सहकारीको कारणले अथवा सहकारी क्षेत्रको प्रभावको कारणले त्यो सामाजिक क्षेत्र कायम भइरहेको हो भन्ने खालका कुराहरू अब छलफलका विषय बन्न थालेका छन्। सांस्कृतिक चाहिँ जुन तपाईँको एउटा मिलन देखिरहेको छ, जुन आपसी सद्भावका कुराहरू आइरहेका छन्, यसको संयोजन पनि तपाईँको सहकारीका कारणले भएको हो कि भन्ने विषयहरू पनि अहिले छलफलका विषय बन्न थालेका छन्। हामीले हिजोका दिनमा भन्ने गरेका पनि थियौँ, समाज रूपान्तरित हुनुपर्छ, हाम्रो टोल रूपान्तरित हुनुपर्छ, आफ्नो क्षेत्र रूपान्तरित हुनुपर्छ। त्यो रूपान्तरित भनेको के हो त? हामी त्यो समाजमा बस्ने, त्यो टोलमा बस्ने, त्यो क्षेत्रमा बस्ने हामी आम नागरिक जो सहकारीका सदस्य छौँ, हामी सहकारीका सदस्य भए बापत आफूसित भएको पुँजी लक्ष्य अनुसार भनौँ न, आफूसित भएको सुविधा अनुसार हामी नियमित बचत गर्छौँ। आवश्यकता परेको बेलामा सहकारीबाट हामी सापट लिन्छौँ र हाम्रा दिनचर्याहरू जो वित्तीय हिसाबले, आर्थिक हिसाबले जहाँनिर हामीलाई त्यसको आवश्यकता महसुस हुन्छ, हामीले लोनको रूपमा पनि त्यसलाई बरो गर्छौँ, ऋणको रूपमा पनि बरो गर्छौँ। किन ऋण लिन्छौँ त हामीले? त्यो ऋण कस्तो अवस्थामा प्रयोग गर्छौँ त हामीले? यी सबै कुराको बुझाइ बुझ्ने माध्यम पनि यही सहकारी हो र हामी स्वभावैले सहकारीका सदस्य, समाजको नागरिक र तपाईँको चाहिने गरी एउटा जिम्मेवार परिवार भएको नाताले स्वभावैले हाम्रो चाहिने गरी कल्चरल कुराहरू, सांस्कृतिक कुराहरू पनि यसभित्र जोडिएर गएको हुन्छ। 48 सालमा सहकारी ऐन आएपछि सहकारीको प्रभाव, सङ्ख्याको प्रभाव, तपाईँको सदस्य संस्थाको प्रभाव र यससित देखिएको चाहिने गरी तपाईँको पुँजी भनौँ न, सहकारी मार्फतको पुँजीको प्रभाव सबै ठाउँमा पर्यो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले सहकारीसित हिजो चाहिने गरेर तपाईँको एउटा डिस्टेन्स बिचमा चाहिँ ग्रेट वाल जस्तै पर्खाल लगाएर गर्ने व्यवहार आज सहकारीका कार्यालयहरूमा ब्याङ्क तथा वित्तीय संस्थाका म्यानेजरहरू धाउन थाल्नुभयो। किन धाउन थाल्नुभयो त भन्दा सहकारीमा पैसा छ, उहाँहरूलाई पैसा चाहियो। किनभने सबै नागरिकहरू सहकारीका सदस्य हुनुभयो। सहकारीका सदस्य भएका कारणले गर्दा ब्याङ्क वित्तीय संस्थामा उहाँहरूको प्रभाव पर्यो, ब्याङ्कमा स्वभावैले पुँजी कम पर्यो अनि उहाँहरू सहकारी संस्थामा धाउन थाल्नुभयो। अब हिजो हामी ब्याङ्क वित्तीय संस्थाका कुरा गरिरहेका थियौँ। ब्याङ्क वित्तीय संस्थाका विषयहरू छलफलका विषयमध्ये आज सहकारीका छलफलका विषयमध्ये तपाईँले अलि मसिनो हिसाबले हेर्नुभयो भने आज कहीँ पनि सहकारीसित जोडिएको समाज, सहकारीसित जोडिएको संस्कृति र सहकारीसित जोडिएर कसैले पनि केही कुराहरू बेनिफिट, नाफा अथवा त्यसका लाभका कुराहरूमा कोही गएको छ भने त्यो सहकारीको सदस्य मात्रै गएको छ। तपाईँले वित्तीय गर्दा ब्याङ्कमा गरेका कारोबारको नाफाको अंश तपाईँले पाउनुहुन्छ। तपाईँले आफूले तोकिएको ब्याज पाउनु होला। तोकिएको ब्याज कति त? 2%, 3%, 4% कति त? आज तपाईँलाई सहकारीले दिने ब्याज कति त? स्वभावैले तपाईँ लाभान्वित हुनुभयो नि, नाफामुखी हुनुभयो नि। एकातिर तपाईँको बचतको रकमसित तपाईँ ब्याजमा लाभान्वित हुनुभयो भने अर्कोतर्फ तपाईँ सेयरमा राख्नुभएको पैसाको डिभिडेन्ड जुन हामी नाफा भन्छौँ त्यसले स्वभावैले नाफामुखी बनायो नि। अनि हाम्रो क्रिएसन, हाम्रो चाहिने गरेर सुरुवात कहाँबाट भयो त? बचत अथवा चाहिने गरेर पुँजीसितको विषय त्यही सहकारीले हामीलाई बनायो नि। अघि मेयर साहबले भन्नुभयो नि, सबै साथीहरू, सबै नागरिकहरू, सबै दिदीबहिनीहरू, दाजुभाइहरू हेर्दाखेरि कोही पनि साँझ बिहानको समस्यासित, तपाईँको कास्टसित जोडिएको विषयसित कोही पनि क्राइसिसमा हुनुहुन्छ जस्तो देख्दिनँ मैले। सबै उज्यालो देख्नुहुन्छ, सबै फ्रेस हुनुहुन्छ। यसको प्रभाव के त? हामीले सोच्नुपर्छ। तसर्थ जब सहकारीले हामीलाई परिवर्तन गरायो, जब सहकारीका कारणले हामी परिवर्तन भइरहेछौँ भने सहकारीको विषय हाम्रो एजेन्डा बनाउने कि नबनाउने? सहकारीलाई हामीले प्राथमिकताको विषय बनाउने कि नबनाउने? अबको छलफलको विषय यो हो। धेरै साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ। म धेरै लामो समय यहाँहरूलाई लिन चाहन्न, किनभने यहाँहरू आफ्नै हिसाबले लामो समय भएपछि स्वभावैले मान्छेलाई यो लामो समयसम्म यो सुन्ने बानी हुँदैन। तर म यहाँहरूसित यति मात्रै आग्रह गर्छु, पछिल्लो पटक अहिले जुन सहकारीको प्रभाव परेको कुरा गरेको छु, पछिल्लो पटक सहकारीभित्र पनि फेरि केही विकृतिहरू देखिन थालेका छन्। सहकारीका विकृतिका कारणले मान्छेहरू तनावमा जान थालेका छन्। सहकारीले दिने जुन लाभ हो, लाभको प्रतिकूल त्यसले हामीलाई त कतै न कतै पीडा दिइरहेका विषयहरू पनि आएका छन्। अब हामीले सहकारीबाट आउने विकृतिहरू, सहकारीले दिने पीडा र सहकारीबाट हुने दुष्परिणामहरूप्रति हामी सजग हुने कि नहुने? हामी सजग हुनका लागि के के कुरा गर्नु पर्यो? हामीले भन्छौँ नि, तपाईँको स्वभावैले यो चामकमा बिया हुन्छ, कुहिएको आलुले बाँकी आलुलाई कुहाउँछ, हामी सजिलै गरी उखान त भन्छौँ नि, तर त्यसको म्यानेज कसरी गरेका छौँ त हामीले? बिया झिक्ने विधि के हो? आलु झिकेर फरक ठाउँमा राख्ने विधि के हो? त्यो विषय अब सहकारीका साथीहरूले भन्नुपर्ने बेला आएको छ भने हामी सदस्यहरूले सोध्नुपर्ने बेला आएको छ। कतै हामी बसिरहेको सहकारी, कतै हामी भइरहेको सहकारीभन्दा राम्रो सहकारी अन्त छ कि, हामीले खोजिरहेको सहकारीभन्दा बेटर अन्त अरू कुनै संस्थाले गरिरहेछ कि, अब हामीले हेर्नुपर्ने बेला आएको छ। त्यो हेर्ने विधि के हुनसक्छ? तपाईँले मैले अर्काले भन्दा मैले के लाभ लिएँ, अर्काले भन्दा बढी मलाई के कुरामा न्याय भयो, खालि पैसासित जोडिएको कुरा मात्रै। फल्नाले त 7% दिएको छ, यसले 7.5% दियो, 0.5 ब्याजले त्यत्रो धेरै हामीले फरक पर्दैन, जोड्ने कुरामा फरक पर्ला, तर त्यसले तपाईँलाई कस्तो किसिमको माया दिएको छ, त्यसले तपाईँलाई कस्तो किसिमको सद्भावमा राखेको छ, तपाईँ सहकारीको सदस्य भएका कारणले तपाईँले त्यो समाजमा कस्तो किसिमको अनुभूति गरिरहनु भएको छ, तपाईँ वित्तीय कुरासितको तपाईँको प्रभाव के हो, यो विषय छलफल गर्नुपर्ने बेला भएको छ। तसर्थ मैले हाम्रो आदरणीय अध्यक्षजी मार्फत मञ्चमा जो आसीन हुनुहुन्छ सहकारीका अभियन्ता साथीहरू मार्फत अब यो क्षेत्रमा म नुच्छेजीलाई पनि भन्न चाहन्छु, नुच्छेजीले धेरै कार्यक्रमहरू गर्नुहुन्छ, अहिले नेसनको सञ्चालक पनि हो। म उहाँकै संस्था मार्फत गरिने केही ओरिएन्टेसन कार्यक्रमहरूमा बसेको थिएँ, म अस्ति जान पनि सकिनँ। मैले त्यतिखेर भनेको थिएँ नुच्छेजीहरूलाई, म यहाँहरूलाई सम्झाउन चाहन्छु, अब यो एरियामा गोकर्ण, थली अथवा यो खालको चाहिने गरी एरिया जुन एरिया छ, यो एरियाभित्रको जिम्मा अब यहाँका सहकारी अभियन्ता साथीहरूले लिनु पर्यो। अब हामी सहकारीका सदस्यहरूलाई दोष दिने होइन, अब सहकारीका लिडरसिपका साथीहरू बस्नु पर्यो, छलफल गर्नु पर्यो। बिहानको समय हो कि इभिनिङको समय हो कि दिउँसो डिस्टर्ब नहुने गरी। र अब सहकारीका दुष्परिणामका विषयमा, सहकारीका समस्याहरूका विषयमा, सहकारीले भोलि बिहान ल्याउने हामीलाई जुन अहिले भइरहेका बेनिफिटहरू छन् त्यसलाई प्रतीकात्मक गर्ने विषयमा छलफल गर्नु पर्यो। र एउटा पनि समस्या रहन नदिने, एउटा पनि विषयले हामीलाई कपाल दुख्ने परिस्थिति नबन्नका लागि म अभियन्ता साथीहरू मार्फत यो कार्यक्रम डिजाइन गर्छु र तपाईँहरू लिडरसिपका साथीहरू बसेर अब प्रत्येक संस्थाका, प्रत्येक संस्था भन्नाले जुन तपाईँको गोकर्ण जस्ता संस्थाहरू 20वटा, 25वटा, 40वटा संस्था राखेर अब हामी समस्या पहिचान गर्ने हो। तपाईँको संस्थाको समस्या के हो, मेरो संस्थाको समस्या के हो, तपाईँको संस्थामा भएका सहकारीका सदस्यहरू मेरो संस्थामा छन् कि छैनन्, अब दोहोरो सदस्यताको कुरा पनि आउला, त्यसलाई निराकरण गर्ने विषय के हो, एकीकरणका कुरा गर्नुभयो मेयर साहबले अघि, अब एकीकरण गर्ने विधिभित्र कसरी जाने हो हामी? अब समस्यालाई तपाईँको अलिक टाढाबाट, हामी टाढाबाट भन्छौँ नि, अलिक परसम्म देखिने गरी, किन नजिकै भयो भने त आइहाल्छ नि, अलिक टाढा देखिने गरी जाने गरेर हेर्नु पर्यो। र यो क्षेत्रकै समस्याको समाधान गर्ने विषयमा एउटा निष्कर्ष निकाल्न पर्यो र मैले मेयर साहब भएकै बेलामा यो कुरा राख्ने मन थियो। कोही साथीहरू हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ भने मेयर साहबकोमा पुर्याइदिनु होला यो कुरा। अब मेयर साहबले आफ्नो कार्यक्षेत्रभित्र मात्रै होइन, अब यो एरियाभित्र मात्रै होइन, अब यो भेगमै भएका सहकारीहरूलाई म एकीकृत गर्छु र भेगमै भएका सहकारीलाई म स्वावलम्बन बनाउँछु र भेगमै भएका सहकारीहरूलाई म व्यवसायमा लैजान्छु र भेगमै भएका सहकारीका संस्थाहरू मार्फत सहकारीका सदस्यहरूलाई यी कुराहरूको लाभको चाहिने गरेर क्षेत्रभित्र पुर्याउँछु भन्ने विषयभित्र जानलाई छलफल प्रारम्भ गर्नु। यी सबै कुराहरू गर्ने बेला अहिले आएको छ। तसर्थ मैले यो हामी सबै हतारमा पनि छौँ, साथीहरू खानामा लाग्नु भएको छ, स्वभावैले ढिलो भएपछि यसको प्राथमिकता रहँदैन। अरू छुट्टै कुनै कार्यक्रम मार्फत संस्थागत गरेर जाने विधि के हुन सक्ला, हामी कसरी यो संस्थालाई राम्रो बनाउन सकौँला, यो संस्था मात्रै होइन भेगमै सहकारीको प्रभाव कसरी राम्रो बनाउला भन्ने विषयमा फेरि कुनै कार्यक्रममा छलफल गरौँला भन्दै फेरि पनि यो विषयभित्र मलाई आमन्त्रण गर्नुभयो र केही कुराहरू छलफल गर्न जुन अनुमति मलाई दिनुभयो र मैले केही कुराहरू राखेँ। हालाकि मैले राखेको कुरालाई मैले पुष्टि गर्ने वातावरण बन्न सक्ला नसक्ला, तर म हाम्रो अभियन्ता साथीहरू मार्फत यो विषयलाई सिरियसली लिइदिनुहोस्। समस्याको सुरुवात भएको छ, अरूले समाधानका कुराहरू गर्नुभएको होला, समाधान अरूले गर्ने होइन, समाधान हामीले गर्ने हो। किनभने सहकारी हाम्रो हो नि, नेतृत्व हामीले गरेका छौँ नि, यसको पुँजी हाम्रो हो नि, यसको लाभ हाम्रो हो नि। बाहिरको साथीहरूले भन्ने कुराहरू हुन्छ। तसर्थ आजैदेखि अहिलेदेखि नै सिरियस भएर यो यसको विकास गर्ने विषयमा लागौँ। जसरी मैले यहाँहरूको ब्यालेन्स सिट हेर्दै थिएँ, मैले सोधेँ पनि गोविन्द भाइ त्यसको नजिकै हुनुहुन्थ्यो, तपाईँको कसरी यस्तो किसिमको ड्रास्टिकली चेन्ज हुनसक्छ? 22-25 लाखको चाहिने गरेर सेयर, तपाईँको 22-25 लाखको सेयर एकैचोटि 92 लाखमा सेयर कसरी हुनसक्छ? मैले उहाँलाई सोधेँ। मैले धेरै कुराहरू भन्नु छैन, तपाईँहरू अलि अचम्म पनि हुनुहोला, तर मलाई आश्चर्य लाग्यो। सम्भव हुन्छ 22 लाखको सेयर 92 हुने कुरा एक वर्षमा, तर भयो त यहाँ। मैले सोधेँ उहाँलाई किन यसरी भयो? उहाँले भन्नुभयो यसले सेवा क्षेत्र खोल्यो, सेवा केन्द्र खोल्यो, त्यसले सहकारी संस्था मर्ज गर्यो, मर्ज गर्दाखेरिको फाइदा के रहेछ त? तपाईँहरूले भन्नु पर्यो। सेवा केन्द्र खोल्दाको फाइदा के रहेछ त? तपाईँहरूले भन्नु पर्यो। तर तपाईँका मेम्बरहरू अघि भन्नुभयो नि 1400 मेम्बर भनेर, के 1400 मेम्बरहरूले नै हामीसित पोहोर काम गर्नुभएको छ त सहकारीमा? 1400 मेम्बरले मेरो सहकारी गोकर्ण भन्नुभएको छ त? होइन नि, भन्ने बनाउनु पर्यो। किन बजार यहीँ छ, तपाईँको बजार भएको ठाउँ नदेखेर अर्को बजार खोज्न जाने होइन हामी। तसर्थ बजार पनि यहीँ बनाउनु पर्यो, त्यो बजार शुद्ध बजार बनाउनु पर्यो, त्यो बजार हाम्रो बजार बनाउनु पर्यो र हाम्रो बजारलाई राम्रो बजार बनाएर अनि सहकारीको साथी बनाउनु पर्यो नि। सहकारी तपाईँको साथी हो, सहकारीको साथी तपाईँ हो भन्ने कसले बनाउने? हामीले बनाउने हो नि। यो विषयको छलफल प्रारम्भ गर्नुहोस् भन्दै फेरि पनि म आएर यहाँहरूसित केही कुराहरू गरेँ। नुच्छेजीले पनि राख्नु पर्थ्यो केही कुराहरू, उहाँले अलिकता मलाई नै कुरा राख्नुहोस् दाइ भन्नुभयो। तसर्थ म भोलिकै दिनमा नुच्छेजीलाई भने हाम्रो क्षेत्रको उहाँ नै हो, अब चाबेलको फिल्ड अफिसको टोटल चाहिने गरेर हेर्ने उहाँले हो, भेग हेर्ने हिसाबले पनि उहाँले राम्रो गरी त्यो व्यवस्थापन गर्नुहुन्छ। केही चाहियो भने नुच्छेजी मार्फत यहाँहरूका आफ्ना कुराहरू आउन्। अब हामीले हाम्रो पहिलो बैठक मार्फत केही कुराहरू हामी गर्न गइरहेका छौँ। त्यो कुरा त्यससित जोडिएको लाभ हानिको विषय यदि हामीले केही गर्नुपर्ने विषय भयो भने सम्पूर्ण रूपमा नुच्छेजी मार्फत अब यी कुराहरू ल्याउनुहोस्। हामी सहकारीलाई प्रवर्धन गर्ने, सहकारी मार्फत यहाँहरूको चाहिने गरेर विकास गर्ने अथवा यहाँहरूलाई चाहिने सहकारीका शिक्षाहरूको व्यवस्थापन गर्ने र यी सहकारीलाई जसरी पनि राम्रो बनाउने, कुनै छुट छैन। अब सहकारी राम्रो हुन नदिएर हामी जोगिन सक्ने अवस्था छैनौँ। त्यो बनाउने विषयमा अबको नेतृत्व लाग्छ, लागेको छ। हामीले पनि यसै गरी चेन्ज ल्याएको हो। यो मैले टाइम लिन्नभन्दा मात्रै लिइरहेको छु, यसै गरी चेन्ज ल्याएको हो। तसर्थ अध्यक्षजीको, हाम्रो यो संस्थाको अध्यक्ष हुनुहुन्छ, म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। व्यवस्थापक साथीहरू हुनुहुन्छ, हार्दिक धन्यवाद दिन चाहन्छु। गऱ्यो भने मात्रै हुने हो। यहाँहरूले राम्रो गर्नुभएको छ, अझ राम्रो गर्नुहोस्, त्यसका लागि म शुभकामना दिँदा बिदा हुन्छु। धन्यवाद, जय सहकारी।
पूर्ण भनाइ राखेर जानुभयो। हामीले हिजो 22 लाख हुँदाहुँदै अहिले 92 लाख पुर्याउन सफल भएका छौँ। हामीले मर्ज गर्दाखेरि हाम्रो त्यहाँको सेयरहरू पनि थपिएको छ र अन्य नयाँ सेयर थपेर हामीले चाहिँ 92 लाख पुर्याएका छौँ। अर्को वर्ष हामी 1.5 करोड पुर्याउने लक्ष्य पनि लिएका छौँ। अघि अध्यक्षज्यूले पनि तपाईँहरूकोमा चाहिँ कारोबारको हिसाबले 15 करोड सेयर बढाउने सम्पूर्ण कुराहरू तपाईँहरूको सामु राखिसक्नु भएको छ। हामी धेरै मन्तव्य मात्रै सुन्यौँ, मनोरञ्जन पनि लियौँ भनेर हामीले गीत मार्फत
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, अध्यक्षज्यू, प्रमुख अतिथि, अतिथिगण र उपस्थित सेवा सदस्य महानुभावहरू सबैमा सहकारी अभिवादन। ताली आयो, कस्तो न गीत गाउने होला भन्ने सोचिरहनु भयो होला। मैले गीत गाइसकेपछि तपाईँहरूले नि यस्ता मान्छेले त गीत गाउँदो रहेछ, हामी किन नगाउने भन्नु होला भनेर मैले त्यसलाई दुस्साहस गरेको भन्नुपर्छ होइन, दुस्साहस गरेँ। तपाईँहरूले ताली बजाउनुहुन्छ। जीवन शर्मा भन्ने एकजना गायक हुनुहुन्छ, उहाँले गाउनुभएको गीत गाउँछु। चन्द्र सर आदरणीय उपाध्यक्षजी हुनुहुन्छ, उहाँले बोलिसक्नु भएपछि मैले बोल्न मिल्दैन थियो। हामी सहकारीको एउटा संस्कार छ, त्यो संस्कारलाई पालना गर्छौँ हामी। सुरु गरौँ है त, ताली आउँछ है। झरनाको चिसो पानी, झरनाको चिसो पानी सुकेर जाँदैन, रोकेर रोकिँदैन, सुकेर जाँदैन, रोकेर रोकिँदैन। थारी खेप्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी। वारी छ माइला दाई पुस्दै पसिना हो, पारी छिन् माइली भाउजू खेद्दै मसिना। भारी सानै छ खुन्ते तर पिठ्यु माथि भारी, डरै डरले तपाई तपले, डरै डरले तपाई तपले हिँड्छ कतै परी, झरनाको चिसो पानी, झरनाको चिसो पानी। सुकेर जाँदैन, रोकेर रोकिँदैन, सुकेर जाँदैन, रोकेर रोकिँदैन। हरी खेत्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी। भारी छ गरु जिउ गल्छ तिघ्रा काप्छ रुन्छ बालमन, भारी छ गरुडो उकालीमा जाँदा जिउ गल्छ तिघ्रा काप्छ रुन्छ बालमन। घाँटी सुक्यो गर्दन दुख्यो कति पर जाने, पिउँछन् चिसो पानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी। सुकेर जाँदैन, रोकेर रोकिँदैन, सुकेर जाँदैन, रोकेर रोकिँदैन। हरी खेत्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी। सबैले है, झरनाको चिसो पानी, झरनाको चिसो पानी। पोहोर साल लडाइँ चल्यो सामन्तलाई मास्न, के गर्यो नेता मिली भएन हामीलाई बस्न। पोहोर साल लडाइँ चल्यो सामन्तलाई मास्न, के गर्यो नेता मिली भएन हामीलाई बस्न। संसारमै गरिबको छैन राज्य। 200, 100, 200, 500, बढीमा 1000।
खाना खान जानुभएको छ सर उता।
सबैको छ कि छैन? 500, 200, 1000 अनिवार्य रूपमा मासिक बचत गर्नुहोला। गोकर्ण साकोसले तपाईँहरूको राम्रो गर्छ। महिनै पछि बढीमा 1000, अन्यथा 100देखि 200देखि 500 बढीमा 1000 नियमित मासिक बचत गर्नुहोला एउटा। अर्को अब आदरणीय अध्यक्षज्यूले भनिसक्नु भएको छ, समस्या तपाईँहरू आफ्नो सिप, लगानी, योग्यता, क्षमता अनुसार काम गर्नुहोस्, लगानी गर्नुहोस्, काम गर्नुहोस्। गोकर्ण साकोसले तपाईँहरूको साथ सहयोग दिइरहेको छ। त्यहाँबाट नपुग हुँदाखेरि फेरि पनि ऋण आवश्यक पर्दाखेरि, पैसाको आवश्यकता पर्दाखेरि आदरणीय वरिष्ठ उपाध्यक्षज्यूले भनिसक्नुभयो, नेप्सकुन तपाईँहरू माझ छ। यति कुरा राख्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
अन्तिम चरणमा हामी आइसकेका छौँ। अब हामी कार्यक्रम विसर्जन गर्ने तर्खरमा छौँ र म तपाईँहरूको सामु केही कुरा भन्न गइरहेको छु। म निरन्तर रूपमा कार्यक्रम सञ्चालन गरिरहँदा मबाट केही कमी कमजोरी भएको खण्डमा तपाईँहरूले मलाई क्षमा दिनुहुनेछ भन्ने आश पनि गरेको छु। त्यसै गरी आजको आठौँ वार्षिक साधारण सभालाई म सञ्चालक तर्फबाट बिदा लिँदै अर्को साधारण सभामा फेरि भेट गर्ने बाचा गर्दै आजको कार्यक्रम विसर्जन गरिदिनु हुन संस्थाका अध्यक्ष रोशनबाबु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र सहकारी क्षेत्रमा हामी सहयात्री पनि हौँ। र आजको यस संस्थाको आठौँ वार्षिक साधारण सभालाई चाहिँ सफल ढङ्गले यथासाथ सम्पन्न गर्नको निम्ति सम्पूर्ण आजको यस यो साधारण सभालाई चाहिँ सफल र राम्रो तरिकाले सम्पन्न गर्नको निम्ति सम्पूर्ण सिनियर साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यो सँगसँगै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज सहकारी अभियन्ताहरूलाई चाहिँ धन्यवाद दिँदै उहाँहरूले आजको यो साधारण सभामा चाहिँ हामीलाई केही कुराहरू सिकाएर जानु हुनेछ र सिकाइ पनि भएको छ र भोलिको दिनमा पनि हामी सिक्ने नै छौँ र उहाँहरूले आज हामीलाई चाहिँ कुन कुराहरू यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर उहाँहरूले भन्ने गर्दाखेरि भोलिको आउने दिनहरूमा पनि ती कुराहरूलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नेछु र मेरो इन्टायर टिम बढ्नेछ भन्ने म कमिटमेन्ट गर्न चाहन्छु। र पुनः सम्पूर्ण साथीहरूलाई, मेरो इन्टायर टिम, कर्मचारी वर्गहरूलाई सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै आजको यस कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्दछु।
हेलो, हामीले हाम्रो कास्कुनका सञ्चालक लुच्छीनारायण श्रेष्ठज्यूलाई नेप्सुनका।